नमस्कार, म आनन्द नेपाल। कक्षा 10 मा नेपाली विद्यार्थीहरूको लागि नयाँ पाठ्यपुस्तक जारी भएको छ विक्रम सम्वत 2080 सालमा। प्रस्तुत छ सो कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा समावेश रहेका नेपाली कथाहरूको वाचन। सबभन्दा पहिला पाठ 2 मा घर झगडा नामको एक ऐतिहासिक कथा समावेश भएको छ, जसका लेखक हुन् बद्रीनाथ भट्टराई। सुरु गरौं कथा घर झगडा। बडो मुस्किलसँग नजरबन्दबाट छुटेपछि लामो सास फेरेर राजेन्द्र लक्ष्मीले भनिन्, दयाको फल मैले पाएँ, कुपात्रमा परेको अमृत पनि विष बन्दो रहेछ। देवर भनेर यी बहादुर शाहलाई मैले हुनसम्म गरेकी हुँ। घरमा पनि यी बाघ बने, असमानमा पुर्याउँदा पनि बाजको रूप लिए। अब पातालमा पुर्याउँदा के हुने हुन् हेरौं। नाग बनेर आए पनि यिनीसँग म डराउन्न। यिनको विष शमन गर्ने वैद्यहरूको सहायता नपाएकी भए अहिले पनि म उम्कन सक्ने थिइनँ। मेरो व्यक्तित्वको प्रभावमा आकर्षित भएका र न्यायका बाटामा हिँड्ने भारदारहरू जति भने पनि छन्। यस्तो हरेस खानु कमजोरी हो। शंकाको डोरीमा पिङ खेल्नु नादानी हो। जुम्सो बन्नु बेकुफी हो। खास आफ्नो बच्चामाथि अरू जाइ लाग्न लागेको देखेपछि कुन चाहिँ सिंहनी कानमा तेल हालेर बस्ली? यदि बसी भने पनि साराले उसलाई थुकिदिनेछन्। मेरो उही हालत हो। अरू त के, समझदार भएपछि यही छोरो रणबहादुर शाहले पनि के भन्ला? उसैले यसको बचाउका निम्ति आगामा कुद्नु र पानीमा हाम फाल्नु परे पनि तयार छु। मेरो धन, जन, तन, मन अर्थात् जे भने पनि सर्वस्व नै यही एउटा छोरो हो। यदि पुत्र स्नेहलाई सजीव तुल्याउन सकिन भने मातृत्वलाई पनि तिलाञ्जली दिए हुन्छ। हुन त 3 वर्ष अगाडि नै मुर्कट्टा बनिसकेकी छु। त्यस बखतमा सती गइन भनेर कतिले कुरा काटे, कतिले थुके, कतिले षड्यन्त्रमा फसाउन खोजे, तर सन्तान र देशको लागि पृथ्वी झैं क्षमा र स्थिरताको अवतार बनेर आफ्नो आदर्शलाई कार्यरूपमा ढाले। हो, त्यो बेला बेतियाबाट आएर यिनले मद्दत दिएका हुन्, तर यसरी आसन नै हत्याउन आँट गर्ने यिनको कालो मनलाई आँसुको पर्दाले छोपिदिएको हुँदा मैले देख्न सकिनँ। खास दाजुमाथि समेत दलजित शाहसँग मिलेर जाल बुन्न सक्ने यिनले नाबालक भतिजमाथि पुत्र स्नेह राख्लान् भन्ने आशाको पासामा फस्ने म कस्ती ग्वाग्री। त्यही अपराधमा नहो यिनलाई मातृभूमिले गलती दिएको। हुन त विष संशोधन गरेपछि रसायन बन्छ भन्ने प्रयत्न गरेकी हुँ, त्यो माटामा मिल्यो अनि केही सिप नलागेर यिनलाई नजरबन्द गराइदिए। बाहिरी शत्रुलाई उठ्न दिनको मूल कारण घर झगडा हो भन्ने वाक्यको ठूलो टीका टिप्पणी समेत गुरु गजराज मिश्रले गर्नुभएपछि मेरो मनले पनि त्यसमा पुष्ट्याइ गर्यो। यता चौबिसीहरूले संगठन गर्न थालेको गुप्ती खबर सुनियो। हुँदाहुँदै पाल्पा, पर्वत र तनहुँको संगठनको बल्दो अग्निमा हाम्रा सरदार बलि बानिया र केही फौजले समेत देशको निमित्त बलिदान दिएको कुरा हुरी भनेर आयो। चितवनको रक्षाका निम्ति बसेका रामकृष्ण कुँवर केही फौजले तनहुँतिर गएको खबरले केही आश्वासन दियो। त्यसपछि मानवता र परिस्थितिको समेत ख्याल राखी यी देवरलाई नुवाकोटबाट छुटाई यहाँ ल्याएर भने, राजकुमार, यसरी हामीले आगो पानी बन्नु ठिक होइन। आपसी फुट्ने जातिको पतनको चिन्ह हो। त्यसैले गर्दा व्यक्ति र समाजलाई मात्र होइन किन्तु देशलाई पनि गहिरो चोट लाग्ला जस्तो देखिन्छ। यदि ससुराज्यूबाट उठाइ बक्सेको एकताको र राष्ट्रियताको जगमा मन्दिर खडा गर्न सकेनौं भने हामीले बाँच्नु मर्नु हो। उसैले अब अतीतका सारा विरोधी विचारलाई बिर्सेर खालि देशभक्तिको सोझो बाटो लागौं। त्यो बेला एकछिन वाल्ल परेर बहादुर शाहले भने, मेरो पनि त्यही विचार हो। आमा समानकी हजुरलाई पूजा गरेर जन्मभूमिलाई शिरमा राखी सिंगार्दै उन्नत शिखरमा पुर्याउने नै मेरो मनाशय हो। यदि यो बाहेक कुनै कुभावना लिएको मात्र रहेछु भने पनि हजुर हत्या गरेको पाप मलाई लागोस्। तर के गरौँ, कन्सुतला जस्तो कुरौटेले नै हाम्रो वैमनस्य बढाइदिएका हुन्। उनीहरू तिललाई पहाड बनाइदिन्छन्। त्यसैले थिचिएका कुरा घाममा बसेर धोइफोइ हामी गर्दैनौँ अनि त्यही नै विस्फोट बनेर निस्कन्छ। काँडा झरेको गुलाबको बोट भयो होलान् भन्ने आशा गरेकी थिएँ, तर झन फूल झरेर काँडा मात्र बाँकी रहेका बनेर आएछन्। बालुवाले तिललाई पनि बालुवा नै सम्झन्छ भने चाहिँ उनका आँखामा म बिझाउन थालेँ। मैले बर्साएका अमृतका कण कणमा उनले विष देख्न थाले। दिएको चिनीलाई गेगर सम्झे पथ्य वाचनले पनि तीखो बाण रूप लियो। उसैले घात प्रतिघात चल्दै गयो। अन्त्यमा उनले बुनेको जालमा म पो परे।
थुनुवा कैदी जस्तो भएर बस्नुपर्दा खसमले त्यागेकालाई घरभित्र हुलेको पापको फल हो भनी चित्त बुझाए। भोजमाथि काका मुन्जले गरेको दानवी व्यवहारको कथा सम्झँदा मेरो मनमा झन झन औडा छुट्यो। छोराको रक्षाको लागि गहन किल्ला फोरेर मैदानमा उत्रिएकी छु। हुन त तरबारको धारमा हिँड्दा मलाई निकै कष्ट होला, तर ब्यादाले खेदिएको बगिनी चाहिँ जस्तोसुकै दुस्साहसमा पनि पछि हट्दिन, तर बाहिरी शत्रुलाई नदबाई घरको रडाको मचाउनु ठिक होइन। उसैले घनघोर जंगलमा एक्लै छोडिदिने लक्ष्मणसँग पछि सीताले गरेको व्यवहारलाई फेरि दोहोर्याउँ कि अथवा अर्कै बाटो लिउँ। राजेन्द्र लक्ष्मीले बहादुर शाहलाई डाकेर भनिन्, क्या हो राजकुमार, मिलेर काम गर्छु भनी शपथ गरेको कहाँ गयो? नायबी राल काटेर सोझी भाउजूलाई छक्क्याउनु के राजनीति हो? शाही कुलमा ऐरेलु बन्नुहुन्छ भने तितो अनुभव आफै भोग्नुहोला। सुतेकी सिंहको टाउकोमा टेक्नु के बुद्धिमानी हो? कमलपित्त भएको दृष्टले आइमाई भनेर तपाईँले हेप्नु भएको होला, तर यो तपाईँको भूल हो। डोरीले हात्तीलाई हलचल गर्न दिँदैन भन्ने तपाईँलाई थाहा छैन? कम्मर कस्यौं भने छहरा पहरा ढाल तरबार अनि हिउँ र ज्वाला पनि बन्न सक्छौं। आँधी भएर उडाउन सक्छौं अनि व्याधि भएर पछार्न पनि, नागिन बनेर पातालमा पस्न सक्छौं अनि गरुडनी भएर आकाशमा उड्न पनि। शक्ति नभएका भए महाकाली, महालक्ष्मी, महासरस्वतीलाई कसैले पुज्ने थिएनन्। खेलौना सम्झी आगो खेलाउनेको कुन गति हुन्छ आफै विचार गर्नुहोला। एकछिन वाल्ल परेर बहादुर शाहले भने, खुब विचार गरिरहेको छु। खास जननीकै रूपमा नारी जातिलाई पाएको हुँ। नारी सिर्जना र शक्तिको अवतार हो भन्ने खुद मलाई थाहा छ। के गरौँ, उज्यालाका निम्ति बालेको बत्तीले आगलागी हुने सम्भावना देखिएपछि देश बचाउनको लागि उपचार गर्नै पर्ने रहेछ। व्यक्तिगत विरोधलाई अँगालेर यसो गरेको होइन। मुमाको मूर्ति सम्झेर हजुरमाथि मेरो पूरा श्रद्धा छ। आफ्नो आपसी घात प्रतिघातले मातृभूमिको अँध्यारो भविष्य देखा पर्दा बाध्य भएर नै यो काम मैले गरेको हुँ। वास्तवमा नायबी सेनाको निम्ति मरिमेट्ने गिद्ध म होइन। यदि छोड्दे भन्ने हुकुम हुन्छ भने अहिले नै तयार छु। बहादुर शाह बेतिया पुगेको खबर राजेन्द्र लक्ष्मीको कानमा कन्सुत्लो पसे जस्तै भयो। एकछिन अत्तालिएर उनले विचार गरिन्, अब तेल हालेर बस्ने बेला छैन, बरु कसरी कुन चाहिँ ओखतीको प्रयोग गर्ने हो, कुन जाल रच्नलाई उनी गएका हुन् त्यो पनि त पत्तो छैन। यदि हुरी भएर आयो भने धेरै भारदार पतिङ्गर बनेर उनलाई पछ्याउनेछन्। यदि आएनन् भने पनि आफ्नो हातको ढाल तरबार मैले गुमाएँ। कदरका साथ राख्नुपर्ने हिरालाई हुत्याउनेको चहक बढ्न सक्दैन। सदुपयोग गर्न नजान्नु ठूलो भूल हो। अहिले ठिक ठाउँमा राखेर तेल बेसार घसिएका वचनले लडाईँमा खटाइदिएको भए धेरै बेस हुन्थ्यो। उनी बाहिर सभा सम्हाल्थे, म भित्र मिलाउँथे। वास्तवमा देवर खराब होइनन्। यदि यिनले मानवताको साथ नागेको भए उहिले नै सती जानुपर्ने भासमा फसाइदिन्थे। त्यो बेला यिनले सहायता नदिएको भए मेरो के दैया चल्थ्यो? अर्कै पासामा पार्न पनि सक्थे। सधैँ गुण लगाउन कसले सक्छ र? तर जताको जित होला जस्तो देखिन्छ उतैतिर गएर चोचो मोचो मिलाउने यी चमेराले नै भड्खालो पारेका हुन्। स्वार्थ सिद्धिका लागि उनीहरूले रचेको षड्यन्त्रको भ्यौ पाउन सकेको भए यसरी निसहाय हुनुपर्ने थिएन। अब झन फुकी फुकी मैले पाइला चाल्नुपर्छ। घर झगडाको बिउ निभाउन खोज्ने मैले झन राको सल्काएँ। मनमा पाकेका जौ तिललाई डढेलो बनाइदिएँ। वेदनाको एक धारालाई समुद्र तुल्याइदिएँ। उता पर्वत लमजुङ तनहुँ मिलेर गोर्खामा हमला गर्न लागेको खबर आइरहेछ। पाल्पा पनि आफ्नो हात नपारी भएको छैन। पूर्वतिर पनि उस्तै हालत छ। अब के गर्ने? यो घर झगडा कथा बुझ्नको लागि यो कथाको पृष्ठभूमि बताउन उपयोगी हुन्छ। बहादुर शाह पृथ्वीनारायण शाहका कान्छा छोरा हुन्। पृथ्वीनारायण शाहको मृत्युपछि उनका जेठा छोरा प्रताप सिंह शाह राजा बनेका थिए। तर प्रताप सिंह शाह राजा बनेको 3 वर्ष पनि नबित्दै उनको निधन भयो। उनको निधन भएपछि नेपालमा ठूलो राजनीतिक संकट सुरु भएको थियो। उनको निधन हुँदा उनका जेठा छोरा रणबहादुर शाह नाबालक नै थिए। प्रताप सिंह शाहको मृत्युपछि उनकी पत्नी राजेन्द्र राज्यलक्ष्मी देवीले छोरा रणबहादुर शाहलाई राजगद्दीमा राखेर नायबी लिएर बसेकी थिइन्। त्यसरी बस्दै गर्दा प्रताप सिंह शाहका भाइ बहादुर शाह र भाउजू राजेन्द्र राज्यलक्ष्मी देवी बीच ठूलो मनमुटाव भएको थियो। कहिले बहादुर शाहले राजेन्द्र लक्ष्मीलाई नजरबन्दमा राख्थे त कहिले भाउजूले देवर बहादुर शाहलाई देश निकाला गरिदिन्थिन्। बहादुर शाह आफ्ना पिता पृथ्वीनारायण शाह जस्तै निकै नै महत्वाकांक्षी थिए। त्यसको तुलनामा उनका दाजु प्रताप सिंह शाहमा युद्धको बारेमा खासै चाख थिएन। उनी राजसी ऐश आराममा नै मक्ख थिए। त्यसको विपरीत बहादुर शाह भने निकै महत्वाकांक्षी थिए। उनी युद्धमा आफै अघि सर्ने पनि गर्दथे। उनको यो सक्रियताबाट राजा प्रताप सिंह शाह निकै नै सशङ्कित भएका थिए। त्यसैले बहादुर शाह देश निकाला भएर बेतियामा गएर बस्ने गर्दथे। प्रताप सिंह शाहको निधनपछि बहादुर शाह नेपाल फर्केर उनको भतिजाको नायबी लिएर राजकाजमा सहायता गर्न थाले। कथा घर झगडा त्यसैको पृष्ठभूमिमा लेखिएको कथा हो। अर्को कथा प्रस्तुत गर्दैछु, कर्तव्य शीर्षकको कथा। प्रसिद्ध सामाजिक यथार्थवादी कथाकार गुरुप्रसाद मैनालीले समाजमा घट्ने यथार्थ घटनाहरूलाई आधार बनाएर लेखेको कथा कर्तव्य सुरु हुन्छ। लगालग 9 दिन ज्वरो आएर मुखिया गंगाधरले संसार छोडे। उनी एउटा महान पुरुष थिए। आफ्ना विपुल सम्पत्तिलाई उनी सधैँ जनताको थाँती भन्थे र आफूलाई त्यस सम्पत्तिको केवल एउटा सञ्चालक मात्र सम्झन्थे। गरिबहरूको चुलामा आगो नबलेको र सुत्केरी भोको भएको समाचार सुन्ने बित्तिकै बोलाएर चाहिँदो अन्न पैसा दिई पठाउँथे। कसैले तिर्ने भाका सोध्यो भने सके तिर्नु, नसके तिमीहरूकै हो भन्ने जवाब दिन्थे। उनको जीवनकालमा कसैको बिहा बर्तन, क्रिया श्राद्ध, दशैं तिहार अड्केन। गाउँका दिनहीन गरिबहरू बिरामी परेको समाचार सुन्न साथ ओखती मुलो लिएर उसको भत्केको झुपडीमा पुग्थे। गाउँका गरिबहरूलाई मुखिया बाको जिउ छैन्जेल हामीले अन्यायमा मर्नु पर्दैन भन्ने दृढ विश्वास थियो। उनी आँगनमा आएर नौबी दिएसम्म मानिसहरू आफ्नो चाडबाड काज क्रिया अपूर्ण सम्झन्थे। कसैले अन्याय गर्यो भने वरिपरि 10 गाउँका दुनियाँ उनकै ढोकामा फिराद गर्न आइपुग्थे। उनको शासनकालमा कसैलाई कसैले सताउन पाएन। गाउँका तालुकदार भए पनि उनी मुखिया बाका नाउँले प्रसिद्ध थिए। उनी गाउँतिर झरे भने गाउँका सारा केटाकेटीहरू मुखिया बाबा मुखिया बा भन्दै कोहोलो हाल्दै आउँथे। कोही औँला, कोही लबेदाको फेर, कोही उनको लट्ठी समाउँथे। केटाकेटीहरूले त्यसो गर्दा बुढा मुसुमुसु हाँसेर कसैको गाला थपथप्याउँथे, कसैको चिउडो समातेर हाँस्थे। यस प्रकारले गाउँका युवा, वृद्ध, बाल बनिता सबैका निम्ति उनी अपार प्रिय थिए। उनलाई ग्राम पिता भन्नु कति अत्युक्ति थिएन। उनको देहावसानले गर्दा वरिपरि 10 गाउँको अपार क्षति भयो। भोका नाङ्गा दुखी दरिद्रीका बाबु मरे। बुढाबुढी लुला लङ्गडा काना खोरन्डाको टेक्ने लट्ठी भाँचियो, न्यायको बत्ती निभ्यो। अनाथ अशक्तहरूको आशा स्तम्भ ढल्यो। गाउँका धन्वन्तरी अस्ताए। बिरामी कुर्न बसेका 10 गाउँका दुनियाँ डाँको छोडेर रुन लागे। एउटा ठूलो आर्तनाद दिगदिगान्तमा व्याप्त भयो। केही बेरपछि शव उठाएर खोलातिर लगे। मलामीको लर्को गाउँदेखि तल खोलासम्म पुग्यो। मानिसहरूले भने, कसैको मरण होस् त यस प्रकारको होस्। गंगाधरका दुई छोरा थिए, जेठा मुरलीधर र कान्छा श्रीधर। मुरलीधर पण्डित थिए, सबेरै नुहाउँथे, आधा दिनसम्म पूजापाठ गर्थे। उनी आफ्नो धर्म र संस्कृतिका उप असीम श्रद्धा राख्दथे। आफ्ना पिताका झैँ उनी पनि अरूलाई सताउनु महापाप सम्झन्थे। मानिसहरू उनलाई जिल्लाका टाढा टाढा ठाउँमा बोलाएर सप्ताह पुराण सुन्थे। उनी एउटा वास्तवमा सच्चा ब्राह्मण थिए। धोतीमाथि लामो लबेदा, लबेदामाथि सेतो पटुका, शिरमा मखमलको रातो टोपी, काँधमा च्यादर, ललाटमा चन्दन। उनी सधैँ यही परिधानमा हिँड्थे। जिल्लामा मुरली पण्डितका नामले विख्यात थिए। आइमाईहरूको गृह कलहले गर्दा उनी बाबुसँग अघि नै छुट्टिएर बेग्लै बसेका थिए। उनका दुईजना छोरी मात्र थिए, छोरा थिएनन्। यता भाइ श्रीधर चाहिँ राजनीतिक पार्टीका सदस्य र ग्राम विकासका प्रधान थिए। 10औं श्रेणीसम्म अंग्रेजी पढेका थिए। धोक्रे सुरुवाल र कुर्ता लाउँथे। जुङ्गा दारी खौरेर लामो बुलबुल पालेका थिए। कहिलेकाहीँ बुलबुलको अग्रभाग निधारतिर झर्थ्यो भने टाउको झड्कारेर पछाडितिर सार्थे। आधा अंग्रेजी, चौथाइ संस्कृत, चौथाइ नेपाली मिसाएर कुरा गर्थे। त्यसो हुनाले उनले गरेका कुरा अशिक्षित ग्रामीण जनताहरू चौथाइ मात्रै बुझ्थे। पूजापाठ गर्नु, टीका चन्दन लगाउनु दासत्वको चिन्ह हो भन्थे। वीरगञ्जको अधिवेशनमा जाँदा गोरखपुरमा केलनरको होटलभित्र पसेर के के खाए भनी उनका साथीहरू भन्थे। उनी आफूलाई जिल्लाभरिको प्रमुख प्रगतिवादी सम्झन्थे। हातमा चन्दा बुक लिएर चन्दा माग्दै हिँड्थे। त्रासले भनौँ या आशले भनौँ जिल्लाका साना ठूला सबै मानिसहरूमा उनको निकै धाक थियो। जिल्ला गाउँका मानिसहरू उनबाट अर्थोकमा भन्दा धनीहरूको अधिया बाली कब्जा गर्ने, अधीन गर्ने साउ बिर्तावालहरूको लर लहना झारा खेताला हडप्ने काममा विशेष सहायता पाउँथे। जिल्लामा उनी शर्माजीका नाउँले प्रख्यात थिए। छोराहरू भिन्न हुँदा पिप्ले भन्ने 100 मुरी खेत बुढाले आफ्नो जिउनी राखेका थिए। कुलाको पानी लाग्ने, खोला पहिराको डर नभएको, माना मुरी फल्ने, डोल परेको साह्रै असल खेत थियो। क्रिया सिद्धिएका केही दिनपछि बाबुको जिउनी खेतको विषयमा मुरलीधर र श्रीधरको बीच विवाद उठ्यो। बाबुसँग बसेकाले ऐन सवालले एकलौटी हुने भन्ने श्रीधरको र मर्ने बेलामा मेरा दुवै छोरा बराबर हुन्, आधा आधा बाँडेर खानु भनी बाले भनेर जानुभएको आधारमा मेरो पनि हक लाग्ने भन्ने मुरलीधरको भनाइ थियो। 45 दिनको काम सिद्धिएका भोलिपल्ट जिउनी खेतको निर्णयका निमित्त मुरलीधरले गाउँका मानिसहरूलाई बोलाए। जुन आँगनमा 10 गाउँका दुनियाँको होची अर्गेली न्याय अन्यायको निरूपण हुन्थ्यो, आज त्यही आँगनमा उनै न्यायाधीशका दुई सन्तानको निसाफ गर्न गाउँका मानिस फेला भए। मानिसहरूको दुई मत भयो। उमेर पुगेका बुढापाकाले मुरलीधरको पक्ष लिए, श्रीधरका प्रभावमा परेका नयाँ ठिटाहरूले चाहिँ श्रीधरको। सम्पत्तिको धनी बाबुले नै दुवै छोराले आधा आधा खानु भनेर गएपछि त्यस महात्माको अन्तिम आज्ञा श्रीधरले मान्नै पर्छ भन्ने निर्णय बुढापाकाले गरे। आधा आधा खानु भन्ने लिखत पण्डित बाजेले देखाउन नसकेपछि बाबु जुन छोरासँग बसेका हुन् ऐन कानुनले जिउनी उसै छोराको एकलौटी हुन्छ भन्ने फैसला ठिटाहरूले गरे। बुढापाकाले धर्मको न्याय गरे, ठिटाहरूले ऐनको। भोज सम्झेर गाउँका सारा कुकुरहरू पनि त्यही जम्मा भएका थिए। परस्पर ठूलो विवाद भयो। हुल्लडबाज नयाँ ठिटाहरूका अगाडि बुढापाकाको केही जोर चलेन। आखिर न्यायको केही टुङ्गो नलागी सभा विसर्जन भयो। भेला भएका ठिटाहरू बुढापाकाहरूलाई छेड हानेर हाँस्दै घरतिर गए। बुढापाकाहरू पनि लाकापाखा लागे। ग्रामसभा विसर्जन भएका अलि दिनपछि बाबुका अन्तिम आज्ञाको आधार लिएर मुरलीधरले अदालतमा नालिस दिए। धुमधामसँग मुद्दा चल्यो। गाउँका बुढापाका, तरुण तन्नेरी साराले बकपत्र गर्नु पर्यो। साक्षी वक्ता पनि गाउँ दुई भागमा विभक्त भयो। मर्ने बेला दुवै छोराले आधा आधा बाँडेर खानु भनी बुढाले भनेको हामीले प्रत्यक्ष देखे सुनेका हौं भनी बुढापाकाले बकपत्र गरे। ठिटाहरूले चाहिँ होइन भने। होइन भन्नेकै संख्या बढ्ता भयो। जनक्रान्तिदेखि यता श्रीधरले अड्डा खानामा पनि आफ्नो रोब रफाफ प्रशस्त जमाइराखेका थिए। भने जस्तो भएन भने बजारमा ढ्वाङ फुकेर पर्चा बाँड्दै हिँड्थे। त्यसो हुनाले अदालतका डिट्ठा बिचारीहरू श्रीधरसँग अलि झस्कन्थे। उसमाथि अदालतमा मामिलाको निरूपण हुँदा बकितमलाई भन्दा लिखितमलाई बढ्ता महत्व दिने रीति छ। हरेक विवादमा ऐन कानूनकै आधार लिइन्छ। कानून श्रीधरको पक्षमा थियो। अन्त्यमा डिठा बिचारीले कानूनको आज्ञा पालन गरे। जिउनी श्रीधरले पाए, मुरलीधरको हार भो। यता केही महिनादेखि श्रीधर बिरामी छन्। उनलाई तपनी ज्वरो आइरहन्छ, खोकी लाग्छ, छाती दुख्छ भन्छन्। व्यथा आहार विहारको दोषबाट भएको भन्थे। शरीर सुकेर हाडछाला मात्र बाँकी थियो। यस्तै बेलामा कुटुम्बको छोरा शशिधरलाई छोरी दिन आए। कुटुम्ब धनीमानी थिए। जिल्लामा उनको ठूलो ख्याति थियो। मधेसतिर 3-4 मौजा जिम्मेदारी छ भन्थे। सन्तानमा केवल यिनै एउटी छोरी मात्र हुन् भन्ने सुनिन्थ्यो। शशिधर भर्खर 15 वर्ष मात्र लागेको थियो। आदर्श विद्यालयको 10औं कक्षामा पढ्थ्यो। छिटो, राम्रो र बहुतै मेधावी थियो। छोराको यति सानै उमेरमा विवाह गर्न श्रीधरको मन थिएन। तर एउटी छोरी मात्र भएका धनी कुटुम्बले घरै आएर छोरी दिँदा उनी बडो असमञ्जसमा परे। उता आइमाईहरूले पनि बिहा गर्नै पर्छ भनेर करकर गर्न थाले। उनले आइमाईहरूको हटलाई नाइनास्ती गर्न सकेनन्। कामकुरो छिनियो। खुब मन फुकाएर बिहाका माल सरजाम तयार गर्न थाले। वैशाखको महिना थियो। मुरलीधर नुहाएर पूजा कोठामा पसेका मात्रै थिए। श्रीधरका घरमा बाजा बज्न लागेको सुनेर झ्यालबाट हेर्न लागे। आँगनमा चौका चन्दुवा गरेको, चारैतिर तोरण टाँगेको, मण्डप ध्वजा पताकाले सिँगाएर राखेको, निम्तामा आएका नस नाताहरू राम्रा राम्रा लुगा लगाएर बाहिरभित्र गरिरहेका, अरू इष्टमित्रहरू चाहिँ दलान फलैचा बैठकमा डम्मा डम्मी भएर बसेका, मण्डपमा यज्ञ सामग्रीहरू फिजिराखेका, पुरोहित वेदी अगाडि सारेर यज्ञ विधि गर्न लागेका बडो अपूर्व शोभा देखिन्थ्यो। एकछिनपछि सकि नसकी मण्डपमा आएर श्रीधरले पूर्वाङ्ग कर्म गर्न लागे। तर घर गृहस्थीको यति ठूलो चाड उत्सवमा दुई काल्ना पारी घर भएको आफ्नो सहोदर दाजु भाउजूलाई श्रीधरले बोलाएनन्। अरूलाई नभए पनि दाजुका दुई छोरीलाई त अवश्य डाक्नु पर्थ्यो, तिनीहरूलाई पनि डाकेनन्। मुरलीधरको मन एक तमासको भयो। घोरिएर आकाशपट्टि हेर्न लागे। अतीतका अनेक स्मृतिहरू उनका सामु साकार भएर आए। एकपटक स्वर्गीय पिताजीको तेजस्वी अनुहारको पनि सम्झना भयो। केही बेरपछि बर्र आँसु झारेर आफ्नो नित्य कर्म गर्न थाले। अपराह्नतिर दुला अन्माउन थाले। मुरलीधर आफ्नो पूजा कोठाको झ्यालमा उभिएर हेरिरहेका थिए।
एकछिनपछि बाजावालहरू मंगल धुन बनाउँदै अघि अघि हिँडे। त्यसपछि दुलहाको तमदान चल्यो। शशिधर बिहाका राम्रा राम्रा पोषक लगाएर तमदानमाथि बसेको थियो। शिरमा जरिवाल गुलाफी पगरी, काँधमा रातो दोसल्ला, गलामा फूलको माला, निधारमा पहेँलो ठाडो तिलक, कानमा उज्जवल टप लगाएको गन्धर्व जस्तो देखिन्थ्यो। शशिधरलाई दुलहाका रूपमा तामदानमा बसेको देखेर हर्षले मुरलीधरको गहभरि आँसु भयो। मन मनमा भने, कुलको जेठो सन्तान, मेरो पिण्ड पानीको दाता। मुरलीधरले सबै बरियातीलाई एक एक गरेर हेरे। बुढो पाको एउटा थिएन, सबै अल्लारे ठिटा मात्रै। सबैको हातमा चुरोट थियो, बेफाकसँग धुवाँ उडाइरहेका थिए। श्रीधर चाहिँ फलैचामा ओछ्यान लाएर पल्टिरहेका थिए। मुरलीधरले मनमनमा भने, खोलामा बाको कत्रो नाउँ छ, आज पनि घर घरमा बाकै यस र कीर्तिको चर्चा हुन्छ। उसमाथि त्यस्ता घरानिया कुटुम्बका दैलामा बरियात जानु छ। यी ठिटाहरू चुरोट फुक्न र पुग्न पुछरको उटपट्याङ गफ चुट्न बाहेक अर्थक जान्दैनन्। बाबु चाहिँ ओछ्यानमा लम्पसार परिरहेछ। यिनले बाउ बाजेको नाम इज्जत पखाल्न आँटे। अब आँखा चिम्लेर बस्नु भएन भनेर मुरलीधर आफ्नो कोठामा पस्यो अनि लुगा सुगा लगाएर उनले जहानसँग भने, कमला, मेरो दोसल्ला झिकिदेऊ। पतिलाई लुगा सुगा लगाएर हिँड्न तमतयार भएको देखेर कमलाले भनिन्, यस्तो टन्टलापुर घाममा कता हिँड्न लाग्नु भएको नि? जन त जन त नबोलाइकन त कुकुर पनि नजाओस्। ठिक भन्यौ, कुकुर अज्ञानी पशु हुनाले बोलाएपछि मात्र जान्छ। मानिस चाहिँ ज्ञानवान हुनाले बखत मौका विचार गरेर आफै पनि जानुपर्छ। नबोलाइकन पनि जानुपर्छ। दाजुलाई बाबुले मर्ने बेलामा दिएको खेत पनि खोसेर खाने त्यस्ता असत्तीको खाउन्। आखिरमा त मेरो खाने पनि यिनै हुन्। मरेपछि खानु पर्थ्यो, जिउँदैमा खाए। त्यसको पाप धर्म उनीलाई छ। भो, म त मरे पनि जान्न। उनलाई दाजु भाउजू नचाहिएपछि हामीले मात्र किन अङ्गालो हाल्दै हिँड्ने? त्यस पाजीलाई अङ्गालो हाल्न जान लागेको होइन कमला। यहाँ बाउबाजेको मान मर्यादा डुब्न लाग्यो। कुलमा सबैभन्दा जेठो सन्तानको बिहे, उसमाथि त्यत्रा घरानिया कुटुम्बका आँगनमा बरियाती लैजानु छ। बाबु चाहिँ फलैचामा ओछ्यान लाएर लडिरहेको छ। जन्तीमा बुढो पाको एउटा छैन, खालि ओठ निचोर्दा दुध झर्ने अल्लारे ठिटा मात्र छन्। घर गृहस्थीको यति ठुलो काममा घरको एक भाइ पनि नगए जोरीपारीले के भन्लान्? स्वर्गमा बसेका पितृहरूले के भन्ठान्लान्? तिमी अर्काको घरबाट आएकी हौ कमला। कुलको मान मर्यादा भनेको कत्रो कुरा हो त्यो तिमीलाई थाहा छैन। जन्ती बेसीमा पुगिसके, चाँडो दोसल्ला झिकिदेऊ। कमलाले झर्कँदै बाकसबाट दोसल्ला झिकेर दिइन्। दोसल्ला काँधमा हालेर लौरो टेक्दै मुरलीधर जन्त हिँडे। उनलाई त्यस्तो टन्टलापुर घाममा एक्लै ओह्रालो लागेको देखेर गाउँका मानिसहरू अचम्म मानेर मुखामुख हेर्न लागे। बरियात खोलापारी पुगिसकेको थियो। मुरलीधर पनि पछि पछि गए। झमक्क साँझ परेपछि दुलहीका घरमा पुगेर सुटुक्क फलैचामा बसे। मुरलीधर पुग्दा दुलहीका बाबु बरनी गर्न लागेका रहेछन्। मानिसको घुइँचामा उनलाई कसैले चिनेनन्। बरनी सिद्धिएको केही बेरपछि यज्ञ मण्डलको कार्य आरम्भ भयो। पुरोहित वेदीमा रेखी हाल्न थाले। भित्रबाट यज्ञ सामग्रीहरू आउन लागे। यज्ञ सम्पन्न भएपछि दुलहा दुलहीलाई बस्न पुग्ने गरी आसन ओछ्याएर दुलहालाई राखे। एकछिनपछि छोरी बोकेर घरभित्रबाट दुलहीका बाबु निस्केर छोरीलाई दुलहाका बायाँतर्फ बसाए। दुलही बसेपछि लाज माने जस्तो गरेर शशिधर अलि पर सर्यो। शशिधरले लाज मानेको देखेर मुरलीधर फलैचामा मुसु मुसु हाँस्न लागे। दुलहा दुलही यज्ञमा बसेपछि दुलहीका बाबुले यताउता हेरेर भने, खै सम्धि पाल्नु भएको छैन, अब मण्डपमा गएर बसिदिनुहुन्थ्यो। दुलहीका पिताले बोलाएको सुनेर फलैचाबाट मुरलीधरले भने, ज्यू म यहीँ छु, आउन लागे। मुरलीधर उठेर मण्डपमा गए। चिनेका मानिसहरूले ढोगिदिए। जेठा बाबुलाई अचानक आफूनेर उभिएको देखेर शशिधरले पनि ढोगिदियो। मुरलीधरले छोरालाई नानी चिरञ्जीवी भए भनेर आशिष दिए र उसको पछाडिपट्टि बसी उसलाई आफ्नो काखनेर ताने। बाबुको स्थानमा मुरलीधर बस्न आएको देखेर बरियातमा आएका ठिटाहरू परस्पर कानेखुसी गर्न लागे। मुरलीधर जिल्लाभरिका विख्यात पण्डित थिए। उनलाई कन्या पक्षका धेरै मानिसहरू चिन्दथे। श्रीधर र मुरलीधरले जिउनीका विषयमा वर्ष दिनसम्म मुद्दा लडेको पनि धेरैजनालाई थाहा थियो। कन्या पक्षका बुढापाकाहरूले भने त्यस्ता महापुरुषका सन्तानहरू आफ्नो कर्तव्य किन छोड्थे, तब पो मानिसहरू कुल घरान भन्दछन्। विवाह विधि आरम्भ भयो। पुरोहितले ऋचा मन्त्रहरू उच्चारण गर्दा अशुद्ध भएको ठाउँमा मुरलीधर सच्याइदिन्थे। शशिधर चाहिँ जेठा बाबुको छातीमा अडेस लागेर आनन्दसँग बसेको थियो। मुरलीधर बखत बखतमा गर्नुपर्ने कर्महरू छोरालाई सिकाइदिन्थे। एवं प्रकारले विवाह विधि समाप्त भयो। भोलिपल्ट दिउँसो दुलही अन्माइदिए। मुरलीधरले निहुरेर बुहारीको मुख हेरे। बुहारी महालक्ष्मी जस्ती रहेछिन्। छोरा बुहारीको रूप देखेर मुरलीधर गदगद भए अनि दुलही दुलहाको डोली अगाडि लागेर मुरलीधर घरतिर फर्के।
साँझ पर्ने बेलामा बरियात गाउँनिर पुग्यो। पँधेरामाथिको चौतारामा रमिता हेर्ने मानिसहरूको घुइँचो थियो। बरियात दोबाटोनिर पुगेपछि लौ घर लगेर भित्राऊ भनेर मुरलीधर आफ्ना घरतिर गए। दुलही भित्राएपछि दाजु बिहेमा गएको सबै कार्यविधिहरू आफ्नो कुल परम्परा अनुसार राम्रो प्रकारसँग सम्पन्न भएको खबर श्रीधरले सुनेर गहभरि आँसु पारेर ठिटाहरूलाई सोधे, दाजुलाई खानपिन त राम्ररी गरायो के? आज एकादशी भनेर पण्डित बाजेले केही खानु भएन, भोकै आउनुभयो। बिहे सिद्धिएको एक महिनापछिको कुरो हो। एक दिन बिहान मुरलीधर आफ्नो नित्यकर्म सिद्ध्याएर फलैचामा बसेर भागवत हेर्न लागेका थिए। त्यस्तैमा शशिधरले बिस्तार बिस्तार आएर मुरलीधरलाई ढोगिदियो र दलानको थाममा टाँसिएर भन्यो, ठुलो बा, जिउनीको पिपले खेतमा हजुरलाई जताबाट मनपर्छ नापेर आधा खेत कमाउनुहोस् अरे बाले भनेर पठाउनु भएको। शशिधरको कुरा सुनेर मुरलीधरले उनको मुखतिर हेरेर मुसु मुसु हाँस्दै भने, जिउनीको आधा खेत मैले कमाए, तिमीहरू के खान्छौ नि बा? शशिधर केही उत्तर नदिएर छिटो छिटो घरतिर गयो। कमला चाहिँ दैलाको आडमा उभिएर बाबु छोराको कुरा सुनिरहेकी थिइन्। शशिधरले खेत कमाउने कुरो सुनाएर गएको 14-15 दिनपछि एक दिन मुरलीधर फलैँचामा बसेर नसुङ्दै विद्यार्थीहरूलाई रघुवंशको पाठ घोकाउँदै गर्न लागेका थिए। त्यस्तैमा श्रीधरकी सानी छोरी रमाले आएर रुन्चे मुख लगाएर पनि, ठुलो बा, बालाई व्यथाले च्याप्यो, हजुरलाई बोलाउन पठाउनु भएको। छोरीको कुरा सुन्ने बित्तिकै पढाउन छोडेर रमाको हात समाउँदै मुरलीधर भाइको घरतिर गए। श्रीधर खाटमा कोल्टे परेर सुतिरहेका रहेछन्। दाजुलाई देखेर बडो कष्टले उठी गहबरी आँसु झारेर ढोगिदिए। भाइका आँखामा आँसु छचल्किएको देखेर मुरलीधरको पनि गहबरी आँसु भयो। 4 वर्षपछि दुई दाजुभाइको पुनर्मिलन साह्रै दुःखलाग्दो देखियो। मुरलीधरको गहबरी आँसु भएको देखेर उनको गोडामा समाउँदै श्रीधरले रुन्चे स्वरमा भने, दाजु, अस्तिदेखि दम बढ्न थाल्यो, मलाई अब धेरै दिन बाँचुला जस्तो लाग्दैन। मैले जीवनमा हजुरका प्रति धेरै अत्याचार गरेको छु। यस अज्ञानीका सबै अपराध क्षमा गरेर यी नाबालक छोराछोरीको शरण लिइदिनुहोला। भाइका कुरा सुनेर मुरलीधरले बर्र आँसु झारे। मुरलीधर रोएको देखेर श्रीधरका जहान छोराछोरी पनि रुन लागे। त्यसपछि मुरलीधरले भाइका निधार, छाती, हात, गोडा सबै अङ्ग छामे। उनको शारीरिक गति देखेर मुरलीधरको हृदयमा दुःखको कोलाहल मचियो। केही बेरपछि छातीमा भक्कानु पारेर आँसु झार्दै भने, बिसेक हुन्छ बा, हरेस नखाऊ। बाले आफ्नो जीवनमा अन्य पुण्य गर्नुभएको छ। उहाँको त्याग महान तपस्याको प्रभावले हाम्रो अनिष्ट कदापि हुने छैन। बरु अब यहाँका वैद्यको भर गरेर बस्नु भएन, तिमीलाई देशतिर औषधि गराउन लैजान्छु। यति भनेर भाइका पथ परहेजको व्यवस्था मिलाई केही बेरपछि मुरलीधर आफ्नो घरतिर गए। यो घटना भएको 6-7 दिनपछि भाइलाई लिएर औषधि गराउन मुरलीधर देशतिर हिँडे भन्ने सुनियो। यो थियो कथा कर्तव्य, गुरुप्रसाद मैनालीको कथा संग्रह नासोबाट लिएको हो। अनि 7 नम्बरमा कथा शत्रु छ। विश्वेश्वर प्रसाद कोइरालाले लेखेको शत्रु कथा निकै नै प्रचलित कथा हो। प्रस्तुत छ बीपी कोइरालाको कथा शत्रु। आँखामा राखे पनि नबिजाउने भन्ने उखान कसैको निम्ति उपयुक्त हुन्थ्यो भने कृष्ण रायको निम्ति हुन्थ्यो। 45 वर्षका कृष्ण राय गाउँका सबभन्दा भद्र मानिस थिए। तिनले यता 10-12 वर्षदेखि गाउँभन्दा बाहिर पाइलो राखेका थिएनन्। यसैबाट तिनको शान्त स्वभावको परिचय हुन्छ। कसैलाई कर्जा दिनु तिनी आफ्नो सिद्धान्तको विरुद्ध ठान्थे। तिनको मतअनुसार कर्जामा गएको रुपियाँ आफू आउँदा झगडा बोकी ल्याउँछ, तर दुःख परेको बखतमा तिनी गाउँलेको सहायतामा प्रस्तुत रहन्थे। जनक कुमारीको एक्लो छोरो मर्दा जनक कुमारीको पीरभन्दा यिनको सान्त्वनाले त्यहाँ भएका मानिसहरूका आँखामा आँसु ल्यायो। गाउँलेहरूमा झगडा पर्यो भने यिनी नै मध्यस्थ हुन्थे। यिनले गरेको फैसलाले कोही पनि असन्तुष्ट भएको देखिँदैनथ्यो। आफ्नो घरबाट तिनी कम निस्कन्थे। निस्केको दिन कि त कसैका मृत्यु छ कि झगडा भएछ भनी ठान्नु पर्थ्यो। सडकमा सबैजना अदबसँग यिनको अभिवादन गर्थे। कृष्ण रायलाई सब प्रकारको सुख थियो, धनको, यसको र सम्मानको। सन्तान थिएन, तर यस अभावलाई तिनले आफ्नो एउटा टाढाको भतिजालाई पाली पूर्ति गरेका थिए। एक रात तिनी खाइपी सुत्ने यत्न गरिरहेका थिए। उनको मनमा धेरै धेरै प्रकारको विचार आउन थाल्यो। तिनको जीवन कसैले असफल भन्न सक्दैन। सानोतिनो पुँजी पनि कमाइहालेका थिए। रुपियाँ जम्मा गर्दा अरूहरूले गरे जस्तो रैतीहरूलाई पीर पनि पारेनन्। तिनको कोही बैरी थिएन। यही तिनको सन्तोषको ठूलो कारण थियो। 45 वर्षको यत्रो लामो जीवनमा तिनले कसैलाई आफ्नो शत्रु बनाएनन्। यस कल्पनाले तिनको तन्द्राको सुख बढाइरहेका बेलामा तिनीमाथि लट्ठीको प्रहार पर्यो। संयोगवश लट्ठीको मुख्य चोट तिनमाथि परेन। प्रहारकर्ताले तिनमाथि प्रहार गरेको हो कि भित्तामाथि यो छुट्याउन गाह्रो थियो। कृष्ण राय जुरमुराउँदै उठे। तबसम्म आक्रमणकारी भागिसकेको थियो। मलाई कसले यसरी आक्रमण गर्यो होला, तिनी विचार गर्न थाले। यस जीवनमा मैले कसैलाई आफ्नो शत्रु बनाइन, झगडा फसादमा रहिन। कृष्ण रायलाई पहिले त कसैले आक्रमण गरेको हो भन्ने कुरामा नै विश्वास भएन। सब तन्द्रावस्थाको भ्रम जस्तो। तर भित्तामा लागेर भाँचिएको लट्ठीको टुक्रो त भ्रम हुन सक्दैन। कृष्ण रायले बिछाउनाबाट निहुरिकन त्यस टुक्रालाई टिपे, हेरेर फेरि भन्न थाले, को मेरो शत्रु हुन सक्छ? धेरै घोरिँदा तिनलाई यस रहस्यको सुइको पाएको जस्तो लाग्यो। आजै बिहान एउटा काम बिगार्दा रामे भन्ने नोकरमाथि तिनी रिसाएका थिए। नोकरको के ठेगान, झोक उठ्यो होला र मालिकलाई हान्न हिँड्यो होला। नोकरसित झगडा पर्दा तिनले नोकरको मुख रातो भएको देखेका थिए। उनलाई के थाहा रिसले रातो भएको रहेछ, तर उनी केही अचकाली भएर रिसाएका थिएनन्। यति पुरानो नोकरले त्यति हप्की पाउँदा मालिकलाई मार्न नहिँड्नु पर्ने। रामेले योभन्दा ठूलो ठूलो गल्ती सहेको थियो र आजको झटनीले त्यसको धैर्यको अन्त्य नगर्नुपर्ने। तर मनुष्यको स्वभाव कसले जान्न सक्छ र? रामे नभए अरू को मेरो शत्रु होला? अथवा यो सबै काम बलभद्रको हो? कारण अस्ति हिसाब गोलमाल गरेर मालिकलाई ठग्न खोज्दा कृष्ण रायले तिनलाई फेला पारी लज्जित पारेका थिए। आखिर बलभद्रको समाजमा आदर थियो, गाउँलेहरू तिनलाई मान गर्थे। कृष्ण रायले तिनीलाई बेइज्जती गरेको तिनले सहन सकेनन् होलान् र आज राति बदला लिन आएका होलान्। कृष्ण राय विचार गर्दै थिए। अस्तिको नोकरी खोज्दै आएको युवकको ध्यान तिनलाई आउन थाल्यो। बिचरो खान नपाएर तिनी कहाँ आएको थियो। काममा लाउन छाडेर तिनी उसलाई उपदेश दिन थाले। कुरामा कुरा चल्दा कृष्ण रायले उनलाई अप्रिय शब्द भने। त्यस युवकले यो निश्चय पनि मन पराएन होला। त्यो बडो स्वाभिमानी होला जस्तो थियो। त्यस्तालाई कठोर शब्द असाध्यै बिच्छ र धेरै दिनसम्म इख लिइरहन्छ। कृष्ण रायको यस्तो अत्यन्त नराम्रो बानी छ। आफूलाई अकलुषित र दुर्गुण रहित भन्ने ठान्ने कृष्ण रायलाई आफ्नो एउटा ठूलो दोषको सम्झना भयो। समय समयमा तिनी अर्कालाई उपदेश र सल्लाह दिइरहन्छन्। नाहक कृष्ण राय यस दुर्गुणलाई गुण सम्झेर अङ्कमाल गरिरहेका थिए। कृष्ण राय धेरै झगडामा मध्यस्थ भएका थिए। यो बडो गौरवको कुरा हो। गाउँले तिनीमाथि नै विश्वास गरी तिनलाई झगडामा मध्यस्थ तुलाउँथे। यसैले पनि गाउँमा तिनको धेरै सम्मान थियो। तर निश्चय नै यस कामले तिनलाई धेरैको मन नपरेको बनायो होला। एक दिनको घटना उदाहरण स्वरूप तिनको सामुन्ने आउन लाग्यो। गोविन्द पण्डित र गोरे जमदारको खेतको झगडा धेरै दिनदेखि चलिआएको थियो, तर त्यस दिनको जस्तो कुटामारी कहिल्यै भएको थिएन। कृष्ण राय सधैँको जस्तै मध्यस्थ भएर बानीले प्रेरित भए झैँ ती झगडियाहरूलाई झगडाको दुष्परिणाम बुझाउन थाले। हेर गोविन्द पण्डित, हेर गोरे जमदार, झगडा गरेर के लाभ? आपसमा मिल, खाऊ पिउ र ईश्वरको भजन गर। यति उपदेशमै तिनीहरू झगडा गर्न छाड्ने भए। तिनीहरू कहिले पनि झगडा गर्ने थिएनन्। तिनीहरू मिल्न मानेनन् र बिचरा मध्यस्थलाई कर गरेर गोरे जमदारको पक्षमा न्याय दिनु पर्यो। यस झगडामा मध्यस्थ भएर तिनले निश्चय नै गोविन्द पण्डितलाई आफ्नो शत्रु बनाए होलान्। फेरि एउटा मास्टरको र कैयाको झगडामा न्याय कैयाकै पक्षमा हुँदा मास्टरले रिसाएर भनेका थिए, हेर्नुहोस् कृष्ण रायजी, फैसलालाई त म आफ्नो शिरमा राख्छु, तर कैया कैया नै हुन्, काम लाग्ने छैनन्। एउटा झगडामा सबभन्दा निर्दोष काम हो त्यस झगडाको मध्यस्थ गर्नु, तर कुनै पनि मध्यस्थ दुवै पक्षको समर्थक हुन सक्दैन। मध्यस्थले एउटा न एउटाको शत्रु हुनैपर्छ। कृष्ण रायले बिउजे झैँ यो ज्ञान आर्जन गरे। विचार गर्दै गर्दा कृष्ण रायले रेलको डब्बामा भएको झगडा सम्झे। हाटमा तिनीद्वारा धक्का खाई लडेको एउटा मान्छेलाई सम्झे, तिनले निकालिदिएका नोकरलाई सम्झे, गरिब तर इखालो दाजुभाइलाई सम्झे जो यिनको उन्नति देखि सहँदैनथे। अरूको त के कुरा, आफ्नै पोष्य पुत्रमाथि पनि उनलाई भरोसा थिएन। चाँडै नै सम्पत्तिको मालिक हुन उसले जे पनि गर्न सक्छ। आखिर आफैले जन्माएको छोरो त। घटनालाई बिर्सने प्रयत्न गर्दै कृष्ण राय निदाउने न्युले बिछौनामा बुङ्ग लडे। शत्रुताको पनि कस्तो व्यापक सम्बन्ध रहेछ। दुनियाँमा कोही पनि मित्र हुँदैन, सबै शत्रु सबै बैरी नै हुन्छन्। कसैले भन्छ अकारण नै कोही शत्रु हुँदैन, माने अकारण नै कोही कसैको शत्रु हुँदैन, तर झगडाको न्यु कति सजिलै पाइन्छ। कृष्ण रायले धेरैसँग सङ्गत गरेनन्, तर जतिसँग गरे सबैलाई तिनीसँग बाप बैरी साध्ने कुनै न कुनै न्यु दिए। कस्तो अचम्म! निर्दोष कुरामा पनि विषालु साँप जस्तो बैरी बनाउने साधन लुकिरहेको हुन्छ।
भोलिपल्ट यस घटनाको जाँच हुँदा पुलिसको इन्सपेक्टरले तिनलाई सोध्यो, तपाईलाई कसैमाथि शङ्का हुन्छ? कृष्ण रायले गम्भीर भएर उत्तर दिए, रामे, बलभद्र, केदार युवक, गोविन्द पण्डित, कन्हैया मास्टर, बुधे, लीला, पुष्पराज, रामचन्द्र पराजुली, यस्तै यस्तै नामहरूको नाम लिए। यो कथा थियो शत्रु शीर्षकको कथा, विश्वेश्वर प्रसाद कोइरालाले लेखेको। प्रस्तुत गर्दैछु कक्षा 10 को पाठ्यपुस्तकमा समावेश रहेको कथा आयाम। यो कथालाई कथाकार बीना थिङले लेख्नु भएको हो। सहरको त्यो व्यस्त चोकको मध्यभागको दृश्य मेरो कार्यालयको झ्यालबाट लगभग पुरै देख्न सकिन्थ्यो। त्यहाँबाट अनेक रङ, अनेक आकृति मात्र होइन, थरी थरीका गतिविधि समेत मेरा आँखामा बेला बेलामा ठोकिन आइपुग्थे। कुनै दृश्य निकै लोभ लाग्दा हुन्थे त कुनै दृश्य बिचट्टै पट्यार लाग्दा। कम्प्युटरको स्क्रिनलाई छलेर बेला बेला मेरा चञ्चले आँखा झ्यालतिर हुत्तिन्थे। मलाई थाहा थियो आजभोलि मेरा आँखा निकै लोभी हुन थालेका छन्। मेरा लोभी आँखाले कोठाको भित्तामा टाँगिएको वृत्ताकार घडी हेरे। त्यहाँ हरियो पृष्ठभूमिमा सेता सुई आफ्नै लयमा सामूहिक नृत्यमा मस्त थिए। घडीका सुईको त्यो निरस नाचले न त मेरो मनमा कुनै तरङ्ग ल्यायो न त कुनै उमङ्ग नै। हृदयमा कसैले मेरो बोझिलो दैनिकीको सुन्दर तर हलुङ्गो फूलको बुकी राखिदिए जस्तो मात्रै आभास भयो। शुभकामना याङजी, आज तिम्रो जन्मदिन। भरे साँझको भान्सा केही विशेष बनाउँछु, छिट्टै घर आऊ है। घरबाट निस्किँदा निस्किँदै आमाले भन्नुभएको थियो। आमा हुनुहुन्थ्यो करिब 49 वर्षकी, बाटुलो मुखाकृतिकी। उहाँको अनुहारमा चिउडाको चुच्चो कतै हराए जस्तो देखिन्थ्यो। गोलै जोर आँखाको बीचमा डल्लो आकारको नाक थपक्क बसेको थियो। सेतो चिमालो फूलको रङ झैँ लाग्ने नरम छाला जिउभरि ओढेकी, भाग्यलाई आमन्त्रित गरिएको हो कि भने चाहिँ लाग्ने सिनित्त परेको निधार। आँखाका चेप भने केही असिलोसँग खुम्चिएका छन् र हाँस्दा ती अझै खुम्चिन्छन्। उमेरभन्दा निकै ढिला हिँडिरहेको जस्तो देखिने छोटा छोटा मोटा मोटा र पुटुक्कका हातगोडा। घरमा आमा र म मात्रै थियौँ। आमा र म दुवै जागिरे थियौँ। म निजी कार्यालयमा काम गर्थेँ भने आमा सरकारी कार्यालयमा। म बिहान 8 बजे निस्कन्थेँ, आमा 9 बजे निस्कनुहुन्थ्यो। पदको प्रकृति र कदका दृष्टिले मेरोभन्दा अलिक होलो थियो उहाँको जागिर। म बिहानको चिया खाजा बनाउँथेँ, साँझको खाना आमा तयार पार्नुहुन्थ्यो। भान्सा, बरन्डा, आँगन, बगैँचामा मेरोभन्दा बेसी आमाका हात चल्थे। कति चल्छौ कमलकी आमा तिमी पनि, याङजीलाई पनि अराउन, यसो घरधन्दा बारीमा याङजीलाई सघाउन भन। आमाको हैरानी र धपेडी देखेर हुनुपर्छ छिमेकी काकी आमालाई यसो भन्नुहुन्थ्यो, म अहिले बुढी भइसकेँ भन्ने ठानेको, यति काम गर्न सक्दिनँ सोचेछ। हातगोडा तगडै छन्, याङजीलाई कामको धपेडी छ, म कामबाट अलिक छिटो आइपुग्छु, मलाई फुर्सद भएरै गरेकी हुँ। यसो भन्दा भन्दै मानव आमाका अनुहारमा चमक पाक्थ्यो। यसो भनेर आमा अनुहारमा बाबर पकाउनुहुन्थ्यो, सेतो फराकिलो नरम र स्वादिलो बाबर। आमाको अनुहार जस्तै हृदय पनि उज्यालो थियो। मैले आमालाई अँधेरो रङमा कहिल्यै देखिनँ, अपवादमा एकपटक बाहेक। सायद एउटा विषादपूर्ण समय थियो जो। त्यस यता आमा पर परसम्म फैलिएको निलो आकाश झैँ सफा र शान्त देखिनुहुन्थ्यो। आमालाई देख्दा मेरो हृदयको क्षोभ एक एक गरेर मरेर जान्थ्यो। आमा मेरो उत्प्रेरणाको केन्द्रबिन्दु हुनुहुन्थ्यो। पहिले म बडाटकुडाट सरसफाई र पकाई तुल्याई मात्र गर्ने एकदम घरेलु महिला थिएँ। मैले गर्ने काम त्यति नै थिए। दराजमा स्नातक तहको प्रमाणपत्र सुरक्षित राखेकी थिएँ। दराजबाट ती प्रमाणपत्र झिकेर दरखास्त हाल्न मलाई आमाले नै उत्प्रेरित गर्नुभएको थियो। त्यसबेला म 25 वर्षकी युवती थिएँ, तर मेरो दैनिकीबाट भने आमा आत्तिनु भएको थियो। मेरो लागि हताश समय थियो त्यो। त्यो उमेरमा पनि म साथी सङ्गीबाट टाढा, आफन्तबाट टाढा र छिमेकीहरूबाट पनि टाढा। त्यति मात्रै कहाँ हो र, म आफैबाट पनि टाढा थिएँ। कौसीमा घन्टौं अडिन सक्थेँ, घामको आकार हेरेर, क्षितिजको रङ हेरेर निहालेर घन्टौं हराउन सक्थेँ। सीमित दायराभित्र थियो मेरो असीमित एकाङ्कीपन। सायद मेरो यही स्वभाव नै आमाको टाउको दुखाइको विषय बनेको थियो। तिमीले अब जागिर वा अध्ययन गर्नुपर्छ याङजी, यसरी खोतलिएर हुँदैन। आमाले मेरो हातै समाएर भन्नुभएको थियो, नरमसँग र मायालु स्वरमा। आमा मलाई कतै कुनै काममा व्यस्त राख्न चाहनुहुन्थ्यो। उहाँको हातमा पत्रिका थियो। त्यसको तेस्रो पृष्ठको पुछारमा जागिरका लागि दरखास्त आह्वान गरिएको थियो। घरेलु कामदार व्यवस्थापनको कार्यालयमा सहायक व्यवस्थापक पदको विज्ञापन रहेछ त्यो। त्यहाँ विभिन्न मानिसहरू आउँछन् कामका खोजीमा। मान्छे घर घरमा काम खोज्न हिँड्दैनन् अचेल, यस्तै कार्यालयबाट सम्पर्क गर्ने हो।
जस्तो कि हाम्रो घरमा काम गर्ने मान्छे राख्नु छ भने हामीले त्यस्तो कार्यालयमा सम्पर्क गर्नुपर्छ। उनीहरूले समय, सेवा, सुविधा अनुसारको मान्छे पठाइदिन्छन्, त्यस बापत कमिसन लिन्छन्। आमाले त्यस कार्यालयको काम, प्रकृति र जिम्मेवारीबारे बुझाउनु भएको थियो। त्यसपछि निकै विश्वस्त भएर मलाई कामको लागि निवेदन लेख्न भन्नुभएको थियो 2 वर्ष अघि। कार्यालय रहेको भवन चोकको दाहिने मोडमै थियो। जम्माजम्मी 4 तलाको खरानी रङको भवन थियो त्यो। जागिरका लागि निवेदन र प्रमाणपत्र बोकेर म तेस्रो तलाको एउटा कोठामा पुगेँ। मूल ढोकाबाट प्रवेश गर्ने बित्तिकै प्रतीक्षा कक्ष थियो, त्यससँगै अरू 3वटा कोठा थिए। त्यस दिन मैले हरियो रङको कुर्ता सलवार लगाएकी थिएँ। कपालको जुरो फुकाएकी थिएँ। अगाडिको स्यागी कपाललाई अनुहारमा छरिन दिएकी थिएँ। यो शैलीले मेरो चेप्टो अनुहार लाम्चो देखिन्थ्यो। म आफूलाई विश्वस्त देखाउन चाहन्थे। के म भित्र आउन सक्छु सर? मैले सक्दो नरम आवाजमा अनुमति मागे। सुरज कुमार, प्रमुख व्यवस्थापक। ढोका अलिकति घचेडे, आउनुहोस्। भित्रबाट भद्र आवाज आयो। म भित्र पसेँ। निलो रङका भित्ता छन्। पूर्वपट्टिको भित्तामा चक्लेटी खापा भएको झ्याल छ र त्यसले बैजनी तर पारदर्शी पर्दा ओढेको छ। उत्तरपट्टिको भित्तामा घडी छ र त्यस घडीको देब्रेतर्फ मनमोहक चित्र टाँगिएका छन्। त्यहाँ भएका झरना, ढुङ्गा, घाँस आदिका चित्र निकै कलात्मक थिए। तिनै चित्रको ठिक मुनि खरानी रङको पाइन्ट र निलो चेक सर्टमा सजिएका भेटिएका व्यवस्थापक, भर्खरै अमिलो पसाउन लागेको भोगटे जस्तै पुक्क परेका उनका गाला, उनका चिम्सा आँखा भने गहिरो खाडलभित्र पसेका जस्ता देखिन्थे। उनको बडे माको निधार र दुई हातले एकसाथ सोहरेर पछाडि हुत्ताए जस्तो शैलीको लामो कपाल, मध्यम आकारको दुई फक्लेटा परेका चिउँडो र कोदाको पिठो जस्तो अनुहारको छालाको रङ छ। कमल पनि यस्तै शैलीमा कपाल राख्थ्यो। चिउडाको बुनोट र आँखाको आकार लगभग मिल्दा रहेछन्। क्षणभरलाई म एकोरिएछु। बस्नुहोस्, म उभिएको देखेर व्यवस्थापकले अनुरोध गरे। धन्यवाद। नाम याङजी, बसाई सल्लेरीटार। हामीबीच करिब 15 मिनट संवाद भयो। त्यसै दिन थाहा भयो सुरज सञ्चालक पनि हुन् र व्यवस्थापक पनि। भोलिपल्टदेखि मैले सहव्यवस्थापकको जिम्मेवारी सम्हाल्ने भएँ। मैले अनुहारमा जति सक्दो गुलाब फुलाएँ। अब मेरो दिनचर्याको अनुहार बदलियो। मेरो दैनिकी छाँटियो। बिहानको नास्ता गरेर म कार्यालय निस्कन्थेँ। पकाउने काम पूर्णतया आमाको भागमा पर्यो। म कामबाट फर्किँदा साँझ अबेर हुन्थ्यो। शरद र शिशिरका दिनमा रात नै पर्थ्यो। कार्यालयमा सुरज सर, भाइ, म लगायत अन्य कर्मचारी थियौँ। त्यो भाइले कार्यालयको ढोका खोल्थ्यो, कोठा सफा गर्थ्यो, पानी तताउँथ्यो। कार्यालयमा घरेलु कामका लागि मानिस सम्पर्कमा आउँथे। म तिनीहरूको व्यक्तिगत विवरण लिन्थेँ, कम्प्युटरमा डाटा राख्थेँ, डकुमेन्ट बनाउँथेँ र सुरज सरलाई जानकारी गराउँथेँ। सहरमा कामदारको माग बढ्दै गएको थियो भने विश्वासिलो कामदारको आपूर्ति हाम्रो जिम्मेवारी थियो। सुरज सर यस विषयमा एकदम सचेत हुनुहुन्थ्यो। कामदारको माग गर्ने घरधनीका बारेमा उत्तिकै सचेत र गम्भीर पनि। एकपटक एकजना महिला कामको खोजीमा कार्यालयमा आएकी थिइन्। निलो ओठ भएकी, कपाल घुमुर्किएर काँधमै हराएको जस्तो र कचौरा जस्तो कान एकदमसँग खुम्चिएका, शरीरको छाला चुन जस्तो निखर सेतो र फुस्रो देखिन्थ्यो। गहिरो तलाउ जस्ता हरिया आँखा थिए, गालामा हाड घोसलान जस्तो पुटुस्स उक्सिएका। तपाईँको नाम? शान्तमाया। दुवै हात जोडेर नमस्कार भावमा जवाफ दिइन्। यहाँ कसले भनेर आउनुभएको? सुनमायाले भने कि मेरी साथी, पहिले हामीसँगै ज्यामी काम गरेका। उसले राम्रो घरभित्र काम गरेको मैले थाहा पायो। त्यस्तै घर पायो भने म नि गर्छु। बाहिर त डर लाग्छ, घामको, पानीको, ठेकदारको। उसैले त हो नि यता जाऊ भनेको। जसरी भए पनि मलाई काम दिलाइदिनु मिस। पात जसरी हलिरहेको थियो शान्तमायाको शरीर। शान्तमाया 23 वर्षको हुँदा उनका श्रीमान बितेका रहेछन्। श्रीमान बितेको 13 दिनदेखि ज्यामी काममा हिँडेकी रहेछिन्। उफ, कठैबरा। उनी शारीरिक रूपले अत्यन्तै कमजोर देखिन्थिन्। मैले शान्तमायाको व्यक्तिगत विवरण बनाए। नाम शान्तमाया, उमेर 30 वर्ष, सन्तान एक छोरा एक छोरी, ठेगाना भोरले गाउँपालिका 3। एक हप्तापछि शान्तमायाले काम गर्न थालिन्। उनले काम गर्ने घर सेवानिवृत्त डाक्टर दम्पतिको थियो। घरमा दम्पति मात्रै थिए, दुईजना छोरा देश बाहिर गएका थिए। फराकिलो कम्पाउन्ड र बगैँचा, 2.5 तले घर। ती दम्पतिलाई घर व्यवस्थापनमा सकस थियो। बगैँचामा चल्ने मिहिनेती हातको खाँचो थियो। भान्सामा, बाथरुममा, कौसीमा जताततै चल्ने छरिता पैतालाको आवश्यकता थियो। समग्रमा इमान्दारिताका साथ काम गरिदिने कामदारको आवश्यकता थियो। हाम्रो अफिसमा दम्पति नै आएका थिए।
उनीहरूले महिला कामदारलाई प्राथमिकता दिएका थिए। शान्तमायाको व्यक्तिगत विवरण हेरेर उनीहरू खुसी भएका थिए। शान्तमायाले बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म त्यही घरमा काम गर्न थालेकी थिइन्। उनी पनि डाक्टर दम्पतिले उपलब्ध गराएको पारिश्रमिकमा खुसी थिइन्। त्यसमाथि पनि चाडबाडमा थप रकम र कपडा पाउन थालिन् शान्तमायाले। एकपटक शान्तमाया हाम्रो कार्यालयमा आएकी थिइन्। उनको अनुहारमा चिल्लोपन बढेको थियो, शरीरमा हेर्नु हुने गरी मासु पसेको थियो। गालाका हाड पुरिन लागेका थिए। निधारमा बडे माको कालो मखमली टीका लगाएकी थिइन्। याङजी, तिमीलाई हरियो कुर्ता र टीका खुब सुहाउँछ, कुनै दिन सुरज सरले भनेका थिए। त्यस दिन मैले आफूलाई निकै हलुका महसुस गरेकी थिएँ। जीवनमा सानो घटनाले पनि अथाह खुसी दिन सक्दो रहेछ। मैले त्यस दिन आभास गरेकी थिएँ। ओहो, तपाईँ त अझै राम्रो देखिनु भएछ, मैले जिस्किँदै भने। शान्तमाया थोरै लजाइन्। ओढिरहेको पछ्यौरीको छेउ गाँठो पार्न थालिन्। मैले बिहा गरेँ मिस, उसले मलाई धेरै माया गर्छ। म काम गर्ने घरमै ड्राइभर काम गर्छ। शान्तमायाले आधा घण्टामा वर्ष दिनको घटना अगाडि पछाडि गरेर सुनाइन्। खुसी हुनुको कारण अर्को पनि थियो। डाक्टर दम्पतिका ड्राइभर रहेछन् नुवाकोटका सानु तामाङ। उनी 41 वर्षका रहेछन्। सानु तामाङकी श्रीमती 3 वर्ष अघि बितेकी रहेछिन्। दुई छोरीका बाउ सानुसँग शान्तमायाले बिहा गरिछन्। व्याकरण नमिले पनि शान्तमायाको प्रस्तुतिमा लय मिलेको थियो, जीवनको लय। एक्लो हुँदाको अनुभव, हैरानी र अभावका छन्द भङ्गका बीच अहिले सँगै हुँदाको अनुभवको सुरिलो लय। सानुसँगको संसर्गले दिएको निरन्तर खुसी, कहिलेकाहीँ हुने खटपटले दिएको क्षणिक पीडा, कहिले स्वादिलो छेडखानी त कहिले गहिरो माया पिरती, यस्तै यस्तै। पुसको महिना घाम दिउँसो मात्र क्षितिजमा जुत्ती खेल्न पुग्छ। साँझ हुँदा नहुँदै झमक्क रात पर्छ। कार्यालयको भित्तामा समय लगातार उकालो उक्लिरहेको थियो। अघि पछि त्यो उक्लेर 5मा पुग्दा पनि मलाई हतारो लाग्दैन थियो, तर आज 4:15 हुँदा म अधैर्य भएँ। म जुरुक्क उठेँ, सुरज सरको कोठाको ढोका ठेरेँ। याङजी, डिनरमा जाने होइन? सुरज सरले हाँस्दै सोधे। मैले टाउको हल्लाएँ। दुई पटक चिउडाले छाती छौला झैँ गरी। म सुरज सरको टेबल अगाडि ठिङ्ग उभिएकी थिएँ। तिमीले आज आमालाई भनिनौ साँझ बाहिर खाना खाएर आउँछु भनेर? यो प्रश्न सोधिरहँदा सुरज सरको अनुहारमा हैरानी देखिन्थ्यो। वर्ष दिन भइसक्यो, तिमीले अब खुलस्तसँग आमालाई भन्नुपर्छ। हाम्रो सम्बन्धलाई निकास त दिनै पर्छ। पछिल्लो 2 महिनादेखि सुरज सर लगातार यसै भनिरहेका थिए, तर मेरो मनमा आतंकको तुवालो मडारिरहेको थियो। आमाले कति विश्वासले जागिर खान पठाउनु भएको छ, म भने सुरजसँग प्रेममा छु। आमालाई कसरी भन्ने यस्तो कुरा? भनिहाल्यो भने पनि के सोच्नु होला? कसरी सामना गर्ने त्यो परिस्थितिको? यही रिले सोचाइले मेरो टाउको रिङ्गाइरहेको थियो। आज भन्छु जसरी पनि, मैले छोटोमा उत्तर दिएँ। सुरजको अनुहारमा गुलाफी रङ छरियो। सुरज र म नजिकैको रेस्टुरेन्टमा खाना खाएर फर्कियौँ। घर पुग्दा रातको 8:30 बज्यो। बरन्डामा स्कुटी पार्क गरेँ र घरभित्र पसेँ। आमा बैठक कोठामा हुनुहुन्थ्यो। उहाँको हातमा टिभीको रिमोट थियो। दाहिने हातको बुढी औँलाले किचकिच किचकिच पारेर रिमोट थिचिरहेको देखेँ। म एकपटक फिस्सा हाँसेँ, तर आमा एकपटक अलिकति पनि हाँस्नु भएन। म सरासर सुत्ने कोठामा पसेँ। कपडा परिवर्तन गरेँ, बाथरुम पसेँ र हातमुख धोएर निस्किएँ। आमाको हातको औँलो अझै टिभी रिमोट थिच्न व्यस्त थियो। आमा रिसाउनु भयो? आज साथीहरूले साह्रै कर गरे, उनीहरूसँगै बाहिर जन्मदिन मनाउन बाध्य भएँ, क्षमा गर्नुहोला। रिमोट समाइरहेको आमाको हात च्याप्प समाएर मैले भने, तिम्रो जन्मदिन भनेर मैले मिहिनेतले भान्सा तयार गरेँ। आज मात्रै होइन, तिमीले धेरै पटक त्यस्तो गरिसक्यौ। आमाको आँखामा परेला पर्लक्क भए। आँसुका ससाना ढिक्का देखिए। आमा, मैले निकै दिनदेखि तपाईँसँग झुट बोलिरहेँ। साँच्चै भन्नुपर्दा म प्रेममा छु कसैसँग। आज उसैसँग खाना खाएर फर्केकी हुँ। ऊ मसँग बिहे गर्न चाहन्छ, मैले एकै सासमा भने, भयभरको साहस बटुलेर। आँखाहरू भने लज्जाबोधले गर्दा भुइँमा झरिहाले। आमाको अनुहार कस्तो देखियो मैले हेर्न सकिनँ। अब आमाले के भन्नुहुन्छ, मेरो उकुस मुकुस बढेर आयो। निकासका लागि मेरा आँखा बग्न थाले। आमाले हठात मेरो हातबाट आफ्नो हात छुटाउनु भयो। रिमोट थिचेर टिभी बन्द गर्नुभयो। कोठामा हामी दुईको सुक्क सुक्क टड्कारो सुनियो। त्यसपछि कोठामा निकै बेर शून्यता छायो। बिस्तारै आमाले टाउको उठाउनुभयो, मेरो चिउँडो उचाल्नुभयो। आमाका आँखा भने एकाग्रताका साथ भित्तामा टाँसिएका थिए। भित्तामा हाँसिरहेको फोटो थियो कमलको। याङजी, त्यो दुर्घटनामा कमल नबितेको भए तिमी मेरो बुहारी नै रहन्थ्यौ। अहिले तिमी मेरो छोरी हौ। म महसुस गर्न सक्छु एक्लो बाँच्न कति सकस हुन्छ भनेर। मैले कमलको बुवा बिना बिताएको यो 19 वर्षले बोध गराएको छ। म बुझ्छु तिम्रो मनस्थिति। तिमी उसँग भावी जीवन बिताउन तयार छेउ भने मैले रोक्ने कुरै छैन।
तर एउटा शर्त छ। आमाले अघि पछि भन्दा मसिनोसँग भन्नुभयो। निकै बेरसम्म मेरो टाउकामा आमाका हात सलबलाइरहे। यो अप्रत्याशित परिस्थितिले म अवाक भएँ। कमल मेरो अमूल्य रत्न थियो, जो मैले हेर्दा हेर्दै विलीन भएर गयो, सपना जस्तो। एक झमक निदाएर बिउजदा मसँग कमल थिएन। उसको यादले मेरो छाती गरुङ्गो भएर आयो। त्यो दिन मेरो जीवनको सबभन्दा भयानक दिन थियो। त्यो आँधीबेहरी र हुरी जस्तो समय अचानक कताबाट चल्यो, मेरो सुन्दर संसार तहस नहस पार्यो। कमल कार्यालयबाट फर्कँदा भएको त्यो मोटरसाइकल दुर्घटना, उफ, उसँग मैले छोटो समय व्यतीत गरेँ। छोटो समयमै गहिरो माया दिएर ऊ गयो। कमलको अनुपस्थितिले दिएको छटपटी असह्य थियो। निकै पछि मैले सुरजसँग कता कता कमलको प्रतिछाया भेटे। सुरज मेरो प्यारो कमलको आभास लिएर जीवनमा आए। मसँग कतै फेरि एकपटक बाँच्ने चाहना जागृत भएको छ। म सारा शर्त मान्छु आमा, म भकभकाएँ। तिमी दुईजना बिहेपछि पनि मसँग बस्नुपर्छ। यो बुढेसकालमा आमालाई छाडेर जान पाउनु हो। आमाले मेरो चिउँडो उचाल्दै भन्नुभयो। उहाँका आँखा ओभाएका थिए। खुसी घाँटीमा अड्किए जस्तै भयो। बोल्न गाह्रो भयो। मैले आमालाई गमल्याङ्ग अँगालो हाले। आमाको छातीबाट न्यानो प्रसार भएर मेरो भित्र हृदयमा पुग्यो। म निकै बेरसम्म अँगालोमै बेरिरहेँ। मेरो हिक्क झन्झन बढेर आयो। आमासँगको मातृवात्सल्यको अभिनव आयाममा म प्रेमको महासागरमा डुबिरहेकी थिएँ। यो थियो कथा आयाम बिना थिङको कलमबाट। यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। प्रस्तुत गर्दैछु भैरव अर्यालको अर्को हाँस्य निबन्ध पख्नुहोस्। पख्नुहोस् एउटा लेख दिउँला। पख्नुहोस् उही चिरपरिचित शब्द, उही पत्यार लाग्दो आश्वासन, उही झुलाएर फुलाउने बोक्रे बढत्तो। तपाईँको कन्सिरी तातेर आयो होला होइन? तर डर नमान्नुहोस्, कन्सरी जतिसुकै ताते पनि तपाईँको जिउमा आग लागि भइहाल्ने छैन। भियतनाममा बौद्ध भिक्षुले चाहिँ तपाईँलाई जिउँदै डढेर मर्नुपर्ने छैन, किनभने नेपालमा रक्तकाली प्रकट भइसकेकी छन्। जे होस्, ल आफ्नै कुरा गरौँ। धेरै पटक भइसक्यो एउटा लेख तपाईँले मसित माग्नु भएको, तर पटकै पछि मैले पख्नुहोस् भन्दै आएको छु, पर्खाएको छु। सम्पादक जस्तो मान्छेले पनि जमिनदार कहाँ ऋण माग्नु गएको जैरे काइलो झैँ पटक्कै पछि लुत्रे कान लगाएर फर्कनु पर्दा जङ चल्नु स्वाभाविकै हो। जङ्गिँदा जङ्गिँदै जङ्गबहादुरै बने पनि के लाग्छ र? अर्काको हातबाट कुनै काम लिनु छ भने आफ्नो बाबु साक्षी राखेर तपाईँले पर्खनुपर्छ। चिल्लो शब्दमा तपाईँले धैर्य गर्नुपर्छ। अझ भनौँ भने झुल्नुपर्छ, धाउनुपर्छ, पर्खनुपर्छ। सबै शिक्षितहरू चिल्ला शब्द प्रयोग गर्छन्, थाङ्ने माग्नेहरू खसरा शब्द। फरक चाहिँ यति हो। आखिर पर्खन सबै पर्खन्छन्, सबै पर्खाउँछन्। भनौँ भने मान्छेले राम्ररी जानेका क्रिया नै पर्खनु र पर्खाउनु हो। यो के बकनै छाट्न लाग्यो भनी तपाईँ जिल्लिनुहोला, तर पख्नुहोस्। तपाईँ आफू मात्रै पर्खिरहेको नठान्नुहोस्। तपाईँ अहिले जुन बेला मसित लेख पर्खिरहनु भएको छ, यसै बेला यतिखेरै कहाँ कहाँ को को के के पर्खिरहेका होलान् त? लो, मन मिटर घुमाउँदै जानुहोस्। यसै बेला यतिखेरै कपुरीकान्त कार्की कान्लामाथि बसेर माइत गएकी कार्किनालाई पर्खाउँदो हो। खस्याङ खुसुङ खोलाका खवटानन्द खतिवडा खाटमाथि पल्टेर ख्वाइ ख्वाइ खोक्दै डाक्टर खुकुरीराम खत्रीलाई पर्खाउँदो हो। गाना सुन्न गएकी गीता देवी बेलै नभइसकेकोले गचक्क परेर रेडियो भएनेर पर्खिँदी हो। घटसिंह घले घट्टमा घैयाको पिठो पिन्न गएको पालो नपाएर उङ्गी उङ्गी पर्खाउँदो हो। जङ्गबहादुर डोलेसित लहसिएकी सुश्री नागथोप्ली मैया भर्याङमुनि गिच्च मुख लगाएर उसैलाई पर्खिँदै हो। चमरेल बाबु चाक्सी किन्न पठाएको चोर चतुरे 4 घण्टा भइसक्यो आएन भनी पर्खँदा हुन्। छत्रजङ छाता नहुनाले छत्रपाटीको छ्यापी पसलमा पानी रहला र हिँडुला भनेर पर्खँदा हुन्। जर साहेब कहाँ जागिर माग्न गएको जगन्नाथ जैसी देवलको छिडीमा उनको बाटो कुरी पर्खँदो हो। झाडा लागेको झसबिरेकी बुहारी झटपट साथ टट्टी गएकी भित्र अर्कै मानिस देखेर बाहिरबाटै पर्खिँदै हो। गोरुसिंगे य जस्तो लट्ठक यचाको नाति सिद्रा बेच्न देउपाटन गएको बनकालीमा बाँदर देखेर फरक्क फर्की गौशालामा बस पर्खँदो हो। ल भन्नुहोस्, नाम काम र ठामको पछि नलागेर जवाफ दिनुहोस्, के यी सबै सम्भाव्य पर्खाइ होइनन्? नेपालको मात्र कुरा नलिउँ भने मन मिटर अलि टाढा टाढा नै पुर्याइदिनुहोस्। यसबेला यतिखेरै ताना बाना भिरेर ताइपेमा जम्मा भएका तोर्मे सिपाहीहरू विपक्षीको तालुमा तारो हान्न पर्खँदा हुन्।
थाइल्याण्ड पुगेका थाक खोलाका थाक्सीहरू अमेरिकी सैनिकको अड्डामा थुनिएर रिहाईको आदेश पर्खदा हुन्। दलाई लामाका दलालहरू दानापुरमा दाना सिद्धिएर देवताको नाम र दाम कमाउन देश फर्कने दाउ हेर्दै देवादिदेवको दैलामा दण्डवत गरी गरी पर्खदा हुन्। धक्कुबासका धुरन्धर धम्मर धुसहरू पेरिसको धोके क्लबमा सफासित रक्सी धोकेर बाटा बाटै ओछ्यान लाउन आआफ्ना जोडीको मन्जुरी पर्खदा हुन्। ल अब कति भनौँ, नपुगेको भए मनमिटर जता जता पर्छ उतै उतै छोड्नुहोस्। यसबेला यतिखेरै पोल्यान्ड जान लागेका पाण्डेजी पालम एयरपोर्टमा पासपोर्ट जचाएर पाइप पिउँदै प्लेन पर्खँदा हुन्। फर्सीजङ सुब्बा फैजाबादको प्लेटफर्ममा फतेपुर जाने रेल पर्खँदा हुन्। बाटुली बरालिनी लाहुर गएको पोही कहिले आइपुग्छ भनी पर्खदी हो। भाटभटेनी बस्ने भुँडेकाजी भद्रकालीनी र आफ्ना रखौटी पर्खँदो हो। मस्कोमा वैज्ञानिकहरू उडिरहेको स्पुत्निक मरुभूमिमा खस्ने भो भनी आँखा तानेर पर्खिरहेका होलान्। ओहो, अब त मेरो एकोहोरो फतफताई अति नै भयो। तपाईलाई कति झर्को लाग्यो होला हगि? तर साह्रै नै झर्को लागेको भए त एक सरको चुरोट तान्नुहोस् अनि तपाई नै भन्नुहोस् को पर्खेको छैन, कहाँ पर्खाइ चल्दैन। त्यसैले दार्शनिकहरू जति घोत्लिरहुन्, वैज्ञानिकहरू जति घुट्टिरहुन्, मलाई त लाग्छ बाँच्नुको पर्याय नै पर्खनु हो। सोझै कुरा गरौँ भने पनि हेर्नुहोस्, दशौं महिना आमाको एक माने भुँडीमा गुडुल्किएर नपर्खी तपाईले पृथ्वी दर्शन पाउनु भएन। दशौं दिन कुनामा गुटमुटिएर नपर्खी तपाईले सूर्य दर्शनको साइत फेला पार्नु भएन। यसरी नजन्मेदेखि पर्खँदै आउनुभएको तपाई सायद किशोर भएपछि विद्यालयमा शिक्षकलाई कैयौं दिन पर्खनुभयो होला। बैंस लागेपछि बाटाको छेडोमा, बारीको डिलमा या बिग्रेको पार्टीमा प्रतीक्षाका गीत गुनगुनाई दिनको 12औं घण्टा पर्खनुभयो होला आफ्ना केटी साथीहरूको गुलियो भाकामा। यसरी पर्खाइबाटै सुरु भएको तपाई हाम्रो जिन्दगी यता र उता, यसलाई र उसलाई पर्खँदा आज कताबाट यहाँ आइपुगेको छ। तपाई पर्खने, म पर्खाउने हुनु परिरहेको छ। भन्नुहोस्, मान्नुहोस्, मैले आज लेख्ने तर भोलिदेखि तपाईँको पत्रिका कहिले निस्कने हो भनी मैले पर्खनुपर्छ। एक महिने भनेको 4 महिनामा निस्कने नेपाली पत्रिकाको बानी नजान्ने को छैन? भनौँ एक न एक दिन तपाईँको पत्रिका निस्किहाल्यो, तर भोलिपल्टदेखि पुरस्कार लिन आजबाट भोलि भोलि भन्दै कैयौं दिन तपाईँ झुलाउनुहुन्छ, पर्खाउनुहुन्छ। आफू जुम्रा जस्तो जुम्सो छ अनि कामको सट्टा कुराले टार्न खोज्छ भनी तपाईँ गिज्याउनुहोला। मुखिन्जेल नसके पनि पछाडि पक्कै उडाउनुहुन्छ। हुन पनि हो, म अचेल साह्रै जुम्सो भएको छु। बरु के तपाईँ पत्याउनुहुन्छ, यो जुम्स्याइको जन्मदाता पनि त्यस्तै जड चल्दा पर्खाइहरू हुन्। साँच्चै भनौँ भने मेरो दुनियाँ झन लमस्याङ लुम्सुङको छ, मेरो जमाना झन जमस्याङ जुमसुङको छ। मैले थाहा पाएदेखि म पर्खाउँदछु। काममा गएकी आमालाई, चाकरीमा गएका बाबुलाई, पाठ दिने गुरुलाई, प्यार दिने आइमाईलाई, जागिर पाउने आश्वासनलाई, तलब पाइने दिनलाई, ओखती गर्ने उपचारकलाई, बिदा दिने निर्देशकलाई, पैसा दिने मालिकलाई, लुगा सिउने दमैलाई, यी सबै पर्खाइको पछिल्तिर मेरा सयौं सपनाहरू पर्खिरहेका छन्, इच्छा र आकांक्षाहरू पर्खिरहेका छन्। म केही गरौँ, केही बनौँ, केही दिउँ भन्छु, तर यो असीमित इष्ट सिद्धको लागि यतै पर्खनुपर्छ, उतै पर्खिनुपर्छ, यतै झुल्नुपर्छ, उतै धाउनुपर्छ। दोष कसलाई? अब जमाना नै यस्तो जुम्सो छ कि जर्मन एकीकरणको प्रश्न कुरा कुरैमा पर्खिरहेछ। 65 करोडको चीनलाई एउटा साधारण सदस्यताको लागि राष्ट्रसंघले 15औं वर्षदेखि पर्खाइरहेछ। धेरै कुरा किन? सुरुदेखि सत्य, समता र शान्ति पर्खँदै आएको मानिस आज झन विषमताको विष बौलाइरहेछ, झन अशान्त भइरहेछ। बुझ्नै सकिँदैन। आणविक हतियारमा प्रतिबन्ध लगाउने कुरोमा किन सबैको लमस्याङ लुङसुङ हो? भौतिक उन्नति यति तीव्र भइसक्यो तैपनि 2 गज र 2 गाँसको निम्ति जिन्दगीभर पर्खनु पर्ने यो कस्तो जमस्याङ जुमसुक हो? अब तपाई मात्रै पर्खनु पर्यो भनेर किन पट्याउनुहुन्छ जब तपाईलाई नपर्खी सुखै छैन? त्यसैले मान्नुहोस्, पर्खाइदेखि डराउने पलायनवादी हो, पामर र पानी मरुवा हो। जुन आदर्श म तपाईका अगाडि छाड्दैछु, भोलि तपाई मेरा अगाडि छाट्नुहुन्छ। वास्तवमा तपाई पनि पर्खन चाहनुहुन्न, म पनि पर्खन चाहन्न। हामी दुवै चाहन्छौं एउटा त्यस्तो दुनियाँको सिर्जना गरौं जहाँ कसैले कसैलाई कुराले मात्र टार्न नसकोस्। झुलाएर, फुल्याएर, लर्काएर पर्खाउने जस्तो जालेमाले परम्परा नहोस्। तर समस्या त उही नै हो। जतिसुकै बलियोसँग चाहे पनि हाम्रो यो चाहना चाहने बित्तिकै पूरा हुँदैन, पर्खनुपर्छ। त्यसैले त म लमछ्याङ लुङसुङ गरेर भए पनि घरि यता धाउँछु, घरि उता धाउँछु, घरि यता हुन्छु, घरि उता हुन्छु, जमछ्याङ जुमसुङ गरेर भए पनि पर्खिरहेछु र तपाईलाई पनि भन्दैछु, पर्खनदेखि पट्याउनु पलायनवादिता हो। मेरो पर्खाइ पुराण त अहिले नै के सकिन्थ्यो र? तर अब कति बेर पर्खाउँ?
तपाईँकी श्रीमती सम्पादकनीज्यू घरमा तपाईँलाई पर्खिरहेकी होलिन्। आउँदै गर्नुहोला, धाउँदै गर्नुहोला, पख्नुहोस्। कुनै न कुनै दिन म पनि एउटा लेख लेख्ने प्रयास गरौँला, तपाईँको पत्रिकामा छाप्न दिउँला। लौ त नमस्ते। सिंहनादमा प्रकाशित भएको यो पख्नुहोस् हाँस्य निबन्ध भैरव अर्यालले लेखेका हुन्। लक्ष्मीप्रसाद देवकोटाको जीवनीको सारांश। नेपाली साहित्यका एक अद्वितीय स्रष्टा महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1966 सालको कार्तिक 27 गते तिहारको लक्ष्मी पूजाको दिन भएको थियो। दिल्ली बजार धोबीधारा बस्ने तिलमाधव देवकोटा र अमर राज्यलक्ष्मी देवी देवकोटाको छोराको रूपमा जन्मेका लक्ष्मीप्रसादको न्वारनको नाम तीर्थमाधव राखिएको थियो। पछि उनलाई लक्ष्मीले दिएको प्रसाद भन्ने सम्झेर लक्ष्मी प्रसाद भनेर बोलाउने नाम राखिएको हो। लक्ष्मीप्रसाद देवकोटा एक शिक्षित परिवारमा जन्मेका थिए र उनले आफूले आफैलाई बाल्यकालमा आफू शान्त, सुशील, आज्ञाकारी र सन्तोषी स्वभावको रहेको कुरा आफ्ना रचनाहरूमा उल्लेख गरेका छन्। उनका बाबु तिलमाधव देवकोटा आफै संस्कृतको विद्वान हुनुको साथसाथै एक कवि पनि थिए। त्यसैले उनैले घरमा संस्कृत अध्ययन सुरु गराएका थिए आफ्ना छोरा लक्ष्मीप्रसादलाई। बाबुले स्लेटमा संस्कृतका श्लोकहरू लेखिदिन्थे अनि लक्ष्मीप्रसादले कण्ठ पारेर सुनाउने गर्दथे। लक्ष्मीप्रसादका बाबुले उनलाई पनि आफू जस्तै पण्डित बनाउन चाहन्थे, तर लक्ष्मीप्रसादलाई भने अंग्रेजी पढ्न रहर लाग्यो। छोराको यो रहर पूरा गराउनको लागि उनी 11 वर्षको हुँदा अर्थात् विक्रम सम्वत 1977 सालमा लक्ष्मीप्रसादले दरबार हाई स्कुलमा पाँचौं कक्षामा भर्ना पाए। दरबार स्कुल भर्ना हुनुभन्दा अघिदेखि नै अर्थात् 10 वर्षको उमेरमा नै उनले कविता लेख्न थालिसकेका थिए। अझ उनले सो स्कुलमा अंग्रेजीमा कविता लेखेर सबैलाई चकित समेत पारिदिएका थिए। उनले साथीहरूकै अगाडि बसेर दरबार स्कुल शीर्षकको कविता रचेका थिए 15 मिनटमै। यो कविता पढेर स्कुलका शिक्षकहरूले उनलाई बडेन पोइट अर्थात् कोपिला कवि भनेर नाम समेत दिएका थिए। उनले नेपाली भाषामा लेखेको पहिलो कविता भने यस्तो थियो: घनघोर दुःख सागर संसार जान भाइ, नगरे घमण्ड कहिले मर्नु छ हामीलाई। लक्ष्मीप्रसाद देवकोटाले अंग्रेजीमा अंग्रेज कविहरू वर्ड्सवर्थ, वाइडन, म्याथ्यू आर्नोल्ड र सेलीका कविताहरू खुबै रुचि दिएर पढ्ने गर्दथे। लक्ष्मीप्रसाद देवकोटाको 15 वर्षको उमेरमा अर्थात् विक्रम सम्वत 1981मा विवाह भएको थियो मनदेवी चालिसेसँग। अनि 16 वर्षको उमेरमा अर्थात् विक्रम सम्वत 1982 सालमा उनले म्याट्रिक परीक्षा पास गरेका थिए। विक्रम सम्वत 1983मा त्रिचन्द्र क्याम्पसमा उनी आइएससीमा भर्ना भएका थिए। त्यसबेला उनले पढ्दै गर्दा ट्युसन पनि पढाउन सुरु गरेका थिए। विक्रम सम्वत 1985 सालमा उनले आइएससीको परीक्षा उत्तीर्ण गरेपछि उनले साइन्स छोडेर अंग्रेजी, अर्थशास्त्र र गणित विषय लिएर त्रिचन्द्रमा नै स्नातक तह पढ्न थालेका थिए। त्यसको 2 वर्षपछि विक्रम सम्वत 1987 सालमा उनले बीए उत्तीर्ण गरेका थिए। त्यसबेला उनले दिनमा 12 घण्टासम्म अनुशिक्षण अर्थात् ट्युसन पढाउने गर्दथे। विक्रम सम्वत 1991 सालमा उनी 25 वर्षको हुँदा उनकी आमा अमर राज्यलक्ष्मी देवीको मृत्यु भएको थियो। 91 सालको असार 14 गते आमा गुमाएका लक्ष्मीप्रसाद देवकोटाले अर्को वर्ष विक्रम सम्वत 1992 सालको जेठ 25 गते आफ्ना बाबु तिलमाधव देवकोटाको पनि मृत्यु भयो। अनि त्यही वर्ष अर्थात् विक्रम सम्वत 1992 सालमा लक्ष्मीप्रसादकी एक छोरी जन्मेको 2 महिनाभित्र नै बितिन्। यसरी 25-26 वर्ष उमेरका देवकोटाले 2 वर्षभित्रै उनका जीवनका अत्यन्त निकट 3 जना व्यक्तिहरूलाई गुमाउनु परेको थियो। यो अत्यन्त दुखद घटना थियो उनको जीवनकै। अब लक्ष्मीप्रसाद देवकोटाका कृतिहरूको बारेमा चर्चा गरौं। लक्ष्मीप्रसाद देवकोटाले साहित्यका सबैजसो विधाहरूमा कलम चलाएका थिए। तीमध्ये उनका महत्वपूर्ण विधाहरूमा महाकाव्य, खण्डकाव्य, कविताहरू, निबन्धहरू र नाटक महत्वपूर्ण मानिन्छन्। त्यस्तै उनले उपन्यास र कथाहरू पनि लेखेका थिए। देवकोटाका प्रकाशित कृतिहरूमा महाकाव्यमा शाकुन्तल महाकाव्य, सुलोचना महाकाव्य, महाराणा प्रताप, प्रमिथस महाकाव्य आदि चर्चित रहेका छन्। त्यस्तै उनका चर्चित खण्डकाव्यमा मुनावदन, लुनी, कुञ्जिनी आदि पर्दछन्। त्यस्तै उनले यात्री, पागल, प्रभुजी मलाई भेडो बनाऊ जस्ता सयौं कविताहरू चर्चित छन् भने सबै जोड्दा उनले 700 जति फुटकर कविताहरू लेखेको बताइन्छ। त्यस्तै लक्ष्मीप्रसाद देवकोटाले लेखेका निबन्धहरू लक्ष्मी निबन्ध संग्रह र दाडिमको रुखनेरमा संग्रहित भएका छन्।
त्यस्तै उनले नाटक विधामा सावित्री सत्यवान लेखेका छन् भने उपन्यासमा चम्पा प्रकाशित रहेको छ। देवकोटा अद्भुत प्रतिभावान आशु कवि थिए। कवितामै उनले कुराकानी समेत गर्न सक्दथे। शाकुन्तल महाकाव्य उनले 3 महिनामा तयार गरेका थिए भने सुलोचना महाकाव्य चाहिँ जम्मा 10 दिनमै 60 घण्टा लगातार लागेर लेखेका थिए। त्यस्तै कुञ्जिनी खण्डकाव्य त उनले एकै रातमा लेखेका थिए भनेर भनिन्छ। साहित्यकार रहेका लक्ष्मीप्रसाद देवकोटाको जागिरे जीवनमा भने निकै उतार चढाव रहेको थियो। 34 वर्षका देवकोटाले विक्रम सम्वत 2000 सालको भदौ 11 गते नेपाली भाषानुवाद परिषदमा नेपाली पुस्तक लेखकको रूपमा जागिरे भएर काम गरेका थिए। यो त्यही बेला थियो जस बेला उनले धेरै उत्कृष्ट महाकाव्य, खण्डकाव्य, कथा, कविता र निबन्धहरूको रचना गरेका थिए। 2004 सालमा उनी राणा विरुद्धको प्रजातान्त्रिक आन्दोलनमा संलग्न भएका थिए र घर परिवारलाई थाहै नदिई उनी बनारस प्रवासमा हिँडेका थिए। त्यहाँ प्रकाशित हुने युगवाणी पत्रिका मार्फत उनले राणा शासन विरुद्धको आवाज प्रवाहित गरेका थिए। तर त्यहाँ सिकिस्त बिरामी भएपछि विदेशमा मर्नुभन्दा स्वदेशमै मर्नु जाति भनेर उनी नेपाल फर्किए। त्यस लगत्तै उनले त्रिचन्द्र कलेजमा प्राध्यापन गर्न थालेका थिए। विक्रम सम्वत 2013 सालमा डाक्टर केआई सिंह देशको प्रधानमन्त्री हुँदा उनले देवकोटालाई शिक्षा मन्त्री पनि बनाएका थिए। देवकोटा शिक्षा मन्त्री हुँदा उनले नेपाली भाषालाई पठन पाठनमा अनिवार्य विषय बनाउनु पर्ने कुरा लागू गरेका थिए। त्यस्तै राजकीय प्रज्ञा प्रतिष्ठानको स्थापनामा पनि उनको योगदान रहेको छ भने त्रिभुवन विश्वविद्यालय कहाँ स्थापना गर्ने भन्ने विषयमा पनि देवकोटाको महत्वपूर्ण योगदान रहेको थियो। त्यस्तै विक्रम सम्वत 2015 सालमा सोभियत संघमा आयोजित एफ्रो एसियाली लेखक सम्मेलनमा उनले नेपाली साहित्यको ओज विश्व सामु प्रस्तुत गरेका थिए। त्यस बेलामा शारीरिक रूपमा अस्वस्थ रहेका देवकोटालाई भाषण गर्नुभन्दा अगाडि चिकित्सकहरूको सल्लाहमा रगत पनि चढाइएको थियो भनेर भनिन्छ। त्यहाँ उनले भनेको भनाइको छोटो अंश उनीले भनेका थिए, हिउँको माझमा जन्मेको हाम्रो साहित्य कहिल्यै पनि एउटै पर्वत श्रृङ्खलाको भूल भुलाइमा बिलाउने छैन। हाम्रो साहित्य पनि एउटै प्रवाहमा सम्मिलित भएर एसिया तथा अफ्रिकालाई परिवेष्टित गर्ने साहित्यको असीम महासागरमा मिल्न पुग्नेछ। यस महासागरद्वारा सिंचित त्यो साहित्य पहिलेभन्दा अझ बढी सुन्दर र सम्पन्न बनेर जलबिन्दुका रूपमा फेरि हाम्रो पहाडमा नै बर्सनेछ। यसरी नेपाली साहित्यलाई विश्व सामु प्रस्तुत गर्ने देवकोटाले भिखारी कवितामा मानवतावादको वकालत गरेका छन् भने पागल कविता मार्फत जरुर साथी म पागल भनेर उद्घोष पनि गरेका थिए। त्यस्तै प्रभुजी मलाई भेडो बनाउमा उनले विद्रोहको आवाज बुलन्द बनाएका छन् भने मुना मदन मार्फत हाम्रो झ्याउरे भाकालाई चिरस्मरणीय बनाएका छन्। उद्देश्य केलिनु उडिछुनु चन्द्र एक भन्ने देवकोटा बितेकै समयमा रुसले पठाएको चन्द्रयान चन्द्रमामा उत्रेको घटनाले पनि उनी कति भविष्यद्रष्टा रहेछन् भन्ने कुरा प्रष्ट हुन्छ। जीवनको उत्तरार्धमा देवकोटालाई क्यान्सर रोग लाग्यो। त्यसपछि उनलाई आर्थिक सङ्कट पनि आइलागेको थियो। विक्रम सम्वत 2016 साल वैशाख 22 गते उनी शान्ता भवन अस्पतालमा भर्ना भएका थिए। त्यसपछि उनलाई थप उपचारको लागि भनेर विक्रम सम्वत 2016 सालको असार 6 मा कलकत्ता लगिएको थियो। तर कलकत्तामा 24 दिन बस्दा पनि निको हुने लक्षण नदेखिएपछि उनलाई फेरि काठमाडौँ फर्काइएको थियो। पछि 16 सालको भदौ 5 गते उनलाई फेरि शान्ता भवन अस्पतालमा भर्ना गरिएको थियो। क्यान्सर रोग जटिल बन्दै जाँदा असह्य पीडा भोगेका देवकोटाले पीडाको बीचमा भदौ 8 गते प्रलय वेदना शीर्षकको कविता रचेका थिए। त्यस्तै भदौ 16 गते मोती जयन्तीको दिनमा संकल्प हाम्रो फलोस् शीर्षकको कविता रचेका थिए भने भदौ 17 गते उनलाई आफ्नो कृतिको मूल्य सोधिएको थियो, जसको जवाफमा उनले मुना मदनलाई आफ्नो सबैभन्दा उत्कृष्ट रचना भएको बताएका थिए। त्यस बेलामा शान्त भवन अस्पतालमा अमेरिकाबाट आएका एक इसाई डाक्टरले लक्ष्मीप्रसाद देवकोटालाई सेवा गरेका थिए। देवकोटाले ती डाक्टरलाई अंग्रेजी भाषाको कवितामा नै धन्यवाद दिएका थिए।
Medical angel and spiritual angel came to Nepal. You have got the light of Jesus before your eyes. I never saw a greater miracle than such a doctor.
अस्पतालमा बस्दा बस्दै उनको अन्त्य निश्चित भएपछि उनकै अनुरोधमा उनलाई अस्पतालबाट आर्यघाट लगिएको थियो, जहाँ उनको मृत्यु भएको थियो विक्रम सम्वत 2016 सालको भदौ 29 गते। यसरी नेपालले एक अद्वितीय साहित्यिक प्रतिभालाई गुमाएको थियो। देवकोटाको कविता प्रतिभा गुण र संख्याको हिसाबले अहिलेसम्म पनि अद्वितीय नै मानिएको छ।
उनको मृत्युपछि विक्रम सम्वत 2023 सालमा मरणोपरान्त उनलाई त्रिभुवन पुरस्कार प्रदान गरिएको थियो अनि विक्रम सम्वत 2065 सालमा देवकोटा जन्म शताब्दी पनि मनाइएको थियो। अहिले मोतीदेवी स्थित देवकोटा निवासलाई देवकोटा संग्रहालय बनाएर खुला गरिएको छ विक्रम सम्वत 2079 साल असोज 14 गतेदेखि। देवकोटाको घर भूकम्पको कारण क्षतिग्रस्त भएपछि त्यसलाई भत्काएर उस्तै स्वरूपमा आधुनिक घरमा देवकोटा संग्रहालय स्थापना गरिएको छ। यो थियो महाकवि लक्ष्मीप्रसाद देवकोटाको जीवनीको सारांश। कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा प्रकाशित लक्ष्मीप्रसाद देवकोटाको जीवनीमा देवकोटालाई चिरस्मरणीय स्रष्टा, नेपाली साहित्यका युगपुरुष, बिजुली बेगमा साहित्य रचना गरेर नेपाली साहित्यलाई समृद्ध तुल्याउने साहित्यकार आदि विभिन्न नामहरू दिइएको छ। कक्षा 10 का विद्यार्थीहरूको लागि सहयोगी होस् भनेर यो सारांश प्रस्तुत गरिएको हो। यो जीवनी तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।